여러분들 안녕하세요. नमस्ते सबैजनालाई। म हेलम्बु इन्स्टिट्युट जोरपाटीबाट विनोद ब्लोन। आज हामी सेट 11 लिएर उपस्थित भएको छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न पनि नभुल्नुहोला र बुझिन्छ कि बुझिन्न त्यो पनि कमेन्ट गर्नुहोला है त। भनेपछि अब सेट 11 मा कस्तो क्वेसन रहेछ एकचोटि हेरौँ है त। ढिलो नगरिकन हेरौँ। कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँले कमेन्ट पनि गर्नुहोला है त। नबुझेको कुरा पनि कमेन्ट गरेर सोध्न सक्नुहुनेछ भने कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै त्यसपछि हामी प्र्याक्टिस गरौँ। तपाईँले पनि पहिला गर्नुहोस्, त्यसपछि म एन्सर भन्छु है त। हेरौँ त्यसो भए अब यो अहिले चाहिँ तपाईँको के नयाँ बुकमा आएको अब कुराहरू रहेछ, एकचोटि हेरौँ। अब यो के चाहिँ हो त, पहिला चाहिँ हामीले के चित्र हेर्नुपर्ने हुन्छ। ल हेरौँ है त। ल यसमा एकचोटि हेर्नु है त। यसले भन्छ थम खुरिमल फोगो भनेको दिएको चित्रलाई हेरेर मानुन थानाना भन्नाले मिल्ने शब्दले वा मुन्जाङ्गोल वाक्यलाई खरसिप्सियो भन्छ, छान्नुहोस् रे है। यो दिएको तलको चित्र हेर्ने होइन, अनि मिल्ने वाक्य सट्ट छान्ने भनेको छ। एकचोटि हेर्नुहोस् त, तपाईँलाई पढिसक्नु भयो होला के छ, एकचोटि हेरौँ त। यसको एन्सर के हुनसक्छ म यहाँ लेख्दै गर्छु, जान्ने साथीहरूले कमेन्ट गर्दै गर्ने फटाफट है त। ल फिबुकुवा भनेको चाहिँ छाला विभाग भन्दैछ है, छाला विभाग भन्छ है। ल थाहा भएको साथीहरू चाहिँ कमेन्ट गर्दै गर्ने छाला विभाग रे। नेकुवा भनेको अन्तरङ्ग विभाग अथवा जेनरल मेडिसिन विभाग अथवा अन्तरङ्ग विभाग, भित्रको अन्तरङ्ग विभाग भनेपछि भित्रको के हो तपाईँको पेट दुख्यो होइन, पखाला चल्यो होइन, टाउको दुख्यो भने चाहिँ कहाँ जानुपर्छ, अन्तरङ्ग विभागमा जानुपर्छ है हामी हो, अन्तरङ्ग विभाग हो रे। अर्को भनेको छ अब के छ, हानवेवान भनेको कोरियाको एउटा विशेष, कोरियाको विशेष उपचार सेवा भन्दा पनि हुन्छ, उपचार सेवा है। अर्को छङ्ग्याङ गयो भने चाहिँ हाड जोड्ने विभाग अथवा के भन्छ तपाईँको यो चाहिँ सङ्ग्याङ रहेछ। सङ्ग्याङ भनेपछि के त सर्जरी विभाग हो। छङ भनेपछि चाहिँ फेरि के हुन्छ तपाईँको छङ, जसलाई छ भने चाहिँ के हुन्छ हाड जोड्ने विभाग। अब चाहिँ के त सर्जरी विभाग भन्नु पऱ्यो, के अरे सर्जरी विभाग, मान्छेहरूले सर्जरी गर्ने ठाउँ भनेको छ। ल एन्सर पत्ता लगाउनुहोस्। त्यसो भए जान्ने साथीहरूले पत्ता लगाइसक्नु होला के चाहिँ होला त्यसो भए, अब के होला हेर्नुहोस् त। अब हो अब यहीँ माथि नै लेखिएको छ त, फिबुकुवा भनेर लेखाएको छ त, छाला विभाग, छालामा यसरी उपचार गरिँदैन होइन। यो चाहिँ कोरियाबाट एउटा प्यालोथिक अथवा त्यहाँको एउटा के त अर्को प्रविधिबाट के त उपचार गरिने हो क्या। त्यही भएर यसको एन्सर के हुन्छ, यो यहीँ लेखाएको छ के छ। ल एन्सर यसरी पत्ता लगाउनु भयो राम्रो है त। ल यो चाहिँ सर्जरी विभाग है। यसरी यहाँ छङयाङ होइकवा आयो भने चाहिँ के हुन्छ त्यो तपाईँको हाड जोड्ने विभाग भनेर आउँछ, झुक्कीलाई विचार गर्नु होला। ल त्यसो भए अब हामी जान्छौँ दुईतिर। दुईमा के छ एकचोटि हेरौँ। यो मान्छेले के भइरहेछ टाउकोतिर यसो हेर्नुहोस् त, के भएर सोच्छ यो मान्छेलाई, बान्ता हो कि रिङ्गटा हो कि होइन, टाउको दुख्या हो कि होइन, के चाहिँ हो त। त्यसो भए अब तपाईँहरूले पढिसक्नु होला के चाहिँ हुनसक्छ त। ल एरिनादा भनेको त ज्वरो आउनु, के अरे ज्वरो, मान्छेलाई ज्वरो आउँछ नि त होइन, ज्वरो आउनु। अर्को अजिरुप्ता भनेर रिङ्गटा चल्नु, रिङ्गटा होइन, रिङ्गटा चल्नु, रिङ्गटा चल्नु। अर्कोमा छुसा नोत्था हो, छुसा कहिले मात्ता हुन्छ, कहिले छुसा नोत्ता पनि हुन्छ है, विचार गर्नु होला। छुसामा नोत्ता भनेको त खास त राख्नु हो त के हो भन्ने हुन्छ होइन। त्यसो भए अब कहिले कहिले छुसाहरू के त मात्ता भनेको सुई लगाउनुलाई पनि छुसाहरू मात्ता पनि हुन्छ है, हेर्नु होला। यो एकदम विशेष हेर्ने तपाईँले, छुसाहरू मात्ता अथवा छुसाहरू नोत्ता हुनसक्छ, सुई लगाउनु भन्ने अर्थ लाग्यो। छबङ फत्ता भनेको तपाईँको प्रेसक्रिप्सन पाउनु अथवा डक्टरको के हो त अथोरिटी, डक्टरले एउटा लेखेर दिए हुन्छ, प्रेसक्रिप्सन पाउनु भन्ने अर्थ लाग्यो है। हो तपाईँ डक्टरी पुर्जी भन्दैन भयो होइन, डक्टरी पुर्जी लिनु भन्दैन हुन्छ, फेरि डक्टर पुर्जी लिनु भन्दैन हुन्छ, डक्टरले लेखिदिए हुन्छ यो यो औषधि यति खानुहोस्, दिनमा यति दिन चाहिँ के अरे औषधि खानुहोस्, अनि खाना खाएपछि खानुहोस्, यस्तो कुराहरू लेखेको हुन्छ। त्यो चाहिँ के त छापाङजन हो। भनेपछि एन्सर त तपाईँले पत्ता लगाइसक्नु होला, के चाहिँ हो त ल भन्नुहोस् त एन्सर, 1 हो कि 2 हो कि 3 हो कि 4 हो, कुन चाहिँ हो त? हो ज्वरो आएको मान्छे यस्तो हुन्छ त, त्यसमा के रहेछ रिङ्गट चलिरहेको छ मान्छेलाई, अजिरिप्त भनेको त रिङ्गट चल्नु रहेछ है त। ल त्यसमा हामी तल्लोमा एकचोटि जान्छौँ। अब 3मा के छ हेरौँ है त। ल 3मा भनेको छ थम छिर्मुने थपसिप्स्यो, दिएको प्रश्नमा जवाब दिनुहोस् भन्छ। यसले भन्छ थम थनुवा दिएको शब्दलेसँग खन्जेनुन गसुन सम्बन्ध भएको कुरा चाहिँ मुवासिमिका के हो रे। ल दिएको शब्दलेसँग सम्बन्ध भएको कुरा चाहिँ के हो भन्छ। सिएम भनेको सबैले थाहा छ, के हो सिएम भनेको? हो के हो रे परीक्षा। ओके परीक्षा भन्छ यसले होइन। यसले नोङ्यक भनेको त कीटनाशक औषधि होइन, के अरे कीटनाशक औषधि, विषादी औषधि के त्यो किटा के अरे किरा फट्याङ्ग्राहरू अथवा के अरे किराहरू मार्ने। टेनिस भनेको टेनिस भइहाल्यो होइन, के अरे टेनिस हो। ल योसँग सम्बन्धित कुरा एकचोटि छान्नुहोस् त, थादा हुन्छ कि छिदा हुन्छ कि नादा हुन्छ कि हादा हुन्छ, ल भन्नुहोस्। ल फटाफट कमेन्ट गर्नुहोस् त, तपाईँले जाने कुरा चाहिँ के चाहिँ हुन्छ त, ल भन्नुहोस् त के चाहिँ हुन्छ त, थादा हुन्छ कि होइन, छिदा हुन्छ कि नादा हुन्छ कि हादा हुन्छ, ल भन्नुहोस्।
हो, त्यसमा के भयो त? हो, सियामुल थादा परीक्षा चढ्नु मिल्यो त? चढ्नु त कुनै पनि सवारी साधन चढ्नु, एकदम विचार गर्ने है। सवारी साधन चढ्नुलाई के त थादा भन्छ। हाम्रो त भर्याङ चढ्नु, सिँढी चढ्नु भन्छ भने, तर भर्याङ चढ्नु र सिँढी चढ्नुले के भन्छ? ओल्ला खादा भन्नुपर्छ। भर्याङ र सिँढी आयो भने के भन्छ? जहिले पनि ओल्ला खादा भन्ने है, कुरो बुझ्नु होला। ओल्ला खादा उक्लेर जानु भन्ने अर्थ लाग्छ। अब हाम्रो त भर्याङ चढेर जानुहोस् त भन्दा पनि मिल्छ, सिँढी चढेर जानुहोस् भन्नु पनि मिल्छ, तर कोरियनमा मिल्दैन। खादा केमा हुन्छ? त्यो सवारी साधनमा चढ्नु अनि तलब पाउनु, आगो लाग्नु होइन, त्यसलाई चाहिँ के भन्छ? थादा भनेको थियो। के अरे? वालकुबल थादा, स्यालेरी पाउनु। अनि के त आगो लाग्नुले भन्दा के त अब के हुन्छ? आगो लाग्नु फुरी थादा भन्छ, आगो सल्किनु भन्ने अर्थ पनि लाग्छ है। एकदम विचार गर्ने यसलाई। यसो यो चाहिँ मिलेन। छिरा, श्याम छिरा परीक्षा गर्नु, नोङ्याक छिरा, नोङ्याक छिरा भनेको कीटनाशक औषधि छर्कनु, टेनिस छिरा भने हिर्काउनु भन्ने भयो। त्यसपछि एन्सर कुन रहेछ त भन्नुहोस् त? हो, दुई रहेछ, गुड। श्याम छिरा भनेको परीक्षा कट्नु भन्ने अर्थ लाग्छ, परीक्षा दिनु, अथवा नोङ्याक छिरा भनेको कीटनाशक औषधि छर्काउनु भन्ने अर्थ लाग्छ। टेनिस छिरा भनेको त्यसलाई हिर्काउनु, कुनै पनि साधनले हिर्कायो भने छिरा भनेको थियो, तर अपवाद चाहिँ एउटा मात्रै छ भनेको थियो होइन। हो, याकको चाहिँ छिरा, के भनेको थियो? के भनेको थियो अर्को? छिरा के हुन्छ? पियानो छिरा हो, त्यो चाहिँ अपवाद हो। पियानो त के त डाइरेक्ट हातले बजाउनु त्यही पनि छिरा हुन्छ भनेको थियो है। अब याकको चाहिँ फेरि हिर्काउनु हो, त्यही पनि हादा हुन्छ भनेको थियो हामीले है। याकको चाहिँ फेरि हातले डाइरेक्ट नहिर्काए पनि साधनले हिर्काए भने के हुन्छ? हादा भनेको थियो है। एकदम विचार गर्ने। ल के हुन्छ अब यहाँ चाहिँ पियानो पनि छिदा हुन्छ, के अरे पियानो र छिदा। र त्यसो अब एन्सर कति? दुईको। नादा भनेको त कुनै पनि देखा पर्नु, आइपर्नु हो। ल जस्तो कि सागो रोल नादा होइन, हो, संछरो नादा, घाउ हराउनु, यस्तै कुराहरू हुन्छ। ल अर्कोमा हादा गर्नु मिलेन, अब परीक्षा गर्नु होइन, कीटनाशक औषधि गर्नु, अब टेनिस गर्नु पनि मिलेन। एन्सर अब चाहिँ कति भयो? 3को भयो भन्ने कुरा बुझ्नु पऱ्यो है त। ल अब 4को एकचोटि हेरौँ, 4मा के छ त? 4ले भनेको रहेछ थाम थाना दिएको शब्दलेको फिसुक भनेको उस्तै भनेको सिमिलर भनेको है, उस्तै भनेको सिमिलर मिनिङ होइन। मारुङ कुरा चाहिँ मुवासिमिका के हो त भन्छ, दिएको शब्दलेको उस्तै कुरा चाहिँ के हो भन्छ। एकचोटि हेरौँ, सूर्यहादा भनेको पहिले बुझ्नु, सूर्यहादा भनेको के हो भन्नुहोस् त? हो, सूर्यहादा भनेको के हो रे? हो, मर्मत गर्नु, बनाउनु भन्ने मिल्दैन, मर्मत गर्नु। के हो रे? मर्मत गर्नु। बनाउनु चाहिँ नयाँ बनाउनु बनाउने भन्ने, यो चाहिँ कुनै पनि बिग्रियो भने बनाएपछि के हो त? सूर्यहादा। जस्तै अब मोबाइल चलाउँदै हुनुहुन्थ्यो, अब मोबाइल के त बिग्रियो भने के त सूर्यहादा गर्नु पऱ्यो होइन, रेडियो गर्नु पऱ्यो, टेलिभिजनहरू, यिनीहरू के त सूर्यहादा अथवा मर्मत गर्नु भन्ने अर्थ लाग्यो। बनाउनु भन्ने नयाँ बनाउनु पनि हुन्छ। अब यहाँ चाहिँ के त मर्मत गर्नु, बिग्रेकोलाई बनाउनुलाई मात्रै के भन्छ मर्मत गर्नु, बिग्रेकोलाई सच्याउनु भन्ने अर्थ लाग्यो। ल हेर, खोचिँदा भने के रहेछ त? त्यसो सच्याउनु अथवा मर्मत गर्नु। हरपहरू कुनै पनि लेखेको सच्याउनुलाई चाहिँ लेखेको के गर्नु सच्याउनु भन्नुपर्छ। बिग्रेको सामानहरू बनाउनु भने त मर्मत गर्नु भन्नुपर्छ, यो पनि होइन, मर्मत गर्नु। कहिले त खुल भनेको हरप हुन्छ नि त, हो, खुल भनेको हरप, खुरुल भनेको हरपलाई खोचिँदा भनेको मर्मत गर्नु भन्ने मिल्यो त? के भन्ने त अब? सच्याउनु भन्ने भयो, के अरे सच्याउनु भन्नु पऱ्यो। ल काहीँ लेखेको बेला कुनै कुनै मिस्टेक हुन्छ नि त एक दुईवटा, त्यसलाई सच्याउनु भन्ने अर्थ लाग्छ। फेरि हरपलाई चाहिँ हरप मर्मत गर्नु भन्ने मिलेन। कुनै पनि के भन्छ फेरि इलेक्ट्रोनिक सामानहरू अथवा कुनै विद्युतीय सामानहरू बनाउनलाई के भन्छ फेरि खोचिँदा हुन्छ। खोचिँदा मर्मत गर्नु हो। फोसो हात चाहिँ पुरै बिग्रेर के र अब त्यो भित्रको खोल जोड्ने अथवा कुनै पनि के हो भित्रको साधनहरू चेन्ज गर्न चाहिँ फेरि फोसो हात पनि हुन्छ है। ल थरप त भनेको के रहेछ? फोहोर हुनु, फोहोर हुनु, फुचिँदा टाँस्नु। अर्को सिल्सो हादा गल्ती गर्नु। ल एन्सर त मैले भन्नु पर्दैन होला, अब त भन्नु पर्ला त, गल्ती गर्नु। ल एन्सर त मैले भन्नै पर्दैन, एन्सर कति रहेछ भन्नुहोस् त्यसो भए। मर्मतको मर्मत आइसक्यो होइन। ल अब त्यसो भए हामी जाउँ 5मा के छ। ल 5मा पनि हेर है त, अलिकति ठुलो, ल राम्रो देख्नुहुन्छ, हेरौँ 5मा। 5मा चाहिँ तपाईँको ग्रामर एकदम राम्रो हुनुपर्छ भनेको थिएँ मैले, त्यही भएर हो, ग्रामर चाहिँ एकदम राम्रो हुनु पऱ्यो है। ल यसमा लेखेको छ थमचुङ भनेको दिएको मध्ये मिचुल चिन भनेको त अन्डरलाइन गरेको फुबुनी भागमा मानुन गसुल मिल्ने कुरालाई खरोचेक्चो छान्नुहोस् रे। यो दिएको मध्ये यो चारवटा दिएको छ रे, यो मध्ये चाहिँ अन्डरलाइन गरेको भागमा के अरे मिल्ने कुरा छान्नुहोस् भनेको छ, यहाँ अन्डरलाइन गरेको रहन्छ है। अब के अरे यस्तो होला यहाँ होइन, अब यहाँ के छ यस्तो होला, अर्कोमा यस्तो होला, अब यहाँ यस्तो होला। ल एन्सर एकचोटि हेरौँ त के छ हेरौँ। छाङ्गोए ओन्दो를 보관해요। गोदामको तापक्रम भण्डारण गर्छ अरे, गोदामको तापक्रमलाई भण्डारण गर्छ। मिल्छ त? मिल्छ, मिल्दैन। के हुन्छ? तापक्रम जहिले पनि के हुन्छ? युजिहादा। के अरे? युजिहादा। अथवा अर्कै हुनसक्छ, मिलाउनुलाई के भन्छ अरे? छोजल हादा हुनसक्छ।
छोजल हादा मिलाउनु भन्ने अर्थ लाग्न सक्छ। ल त्यसो भए अब यो के भयो त? त्यसो भए यो चाहिँ फोगन हात चाहिँ मिलेन। अब तपाईँको तापक्रम कसरी भण्डारण गर्ने त भन्ने कुरो भएन हुँदैन हो। कुनै पनि सामानहरू चाहिँ भण्डारण गर्नु अथवा त्यसलाई स्टोर गर्नु भन्ने अर्थ लाग्छ। त्यसो भए यो चाहिँ के त हामीले मिलेन भनेर बुझ्नु पर्यो। दुईमा हेरौँ त्यसो भए अब छगपजङ्गे भनेको कार्यस्थलको छङमुनुल झ्याललाई, कार्यस्थलको झ्याललाई छिसी हेयो भनेको आदेश निर्देशन गर्छ अरे, आदेश गर्छ, आदेश अथवा निर्देशन गर्छ अरे, निर्देशन भन्ने कुरो भयो। अब निर्देशन, अब हेर झ्याल, कार्यस्थलको झ्याललाई निर्देशन गर्छ कि खोल्नु भनेर निर्देशन गर्नु पऱ्यो। त्यसो भए अब यहाँ त मिलेन नि, के हुन्छ अब? थात्ता भनेको बन्द गर्नु होइन, के हुनु पर्थ्यो? थात सुन्निदा अथवा के भन्थ्यो अब? थादायो भए चाहिँ मिल्न सक्थ्यो है। ल त्यसो भए यो पनि के हो त? यो चाहिँ मिलेन भनेर बुझ्नु पऱ्यो है। ल अर्कोमा छ हेरौँ त्यसो भए खिगे भनेको मिसिनको अब्नेगल भनेको दबाब, त्यसको प्रेस हुन्छ नि हो, तपाईँको बुकमा छ होला, यस्तो खालको एउटा सुई छ, यस्तो सुई छ, अनि यस्तो सुई चाहिँ यस्तो घटेको अथवा कम, दबाबहरू कम भएको होइन, दबाबहरू अलिक बढी भएको यस्तो सुईहरू छ, एकचोटि हेर्नु है। अब मिसिनको दबाब यसको प्रेस हुन्छ, त्यसलाई मिलाउनु भनेको धेरै नै प्रेस भयो भने सामानहरू बिग्रिन सक्छ नि त। धेरै नै सामानहरू एकदमै तपाईँको एकदमै गहिरो रूपमा चाहिँ उसले प्रेस धेरै गऱ्यो भने मिसिन बिग्रिन सक्छ। प्रेस पुगेन भने पनि फेरि तपाईँको त्यसको दबाब, दबाब भन्दा के अरे दबाब दबाउने भनेको क्या, फेरि मान्छेले कुरामा दबाब दिएको होइन कि त्यसको शक्ति के पुरै दबाउने शक्ति भनेको, दबाउने शक्तिलाई मिलाउनु पऱ्यो। ल दबाउने शक्ति भन्नु पऱ्यो, के भन्नु पऱ्यो अब? दबाउने शक्ति भन्नु पऱ्यो। अब कुनै पनि सामान बनाउने बेलामा ठिक्क दबाउनु पऱ्यो, बढी दबायो भने के हुन्छ त? बिग्रिन्छ, थोरै दबायो भने बिग्रिन्छ। त्यही भएर यसलाई छोजल भने मिलाउनु भन्ने अर्थ चाहिँ मिल्ने रहेछ है। दबाउनुलाई मिलाउनु पऱ्यो नि त। तपाईँको पुरै अब अलिकति हल्का दबाउनु त पुरै जोडले दबायो भने के त बिग्रिन्छ, अथवा हल्का मात्रै दबायो भने त्यो सामान बन्दै बन्दैन। त्यसको एन्सर चाहिँ कति मिल्ने रहेछ? 3 को चाहिँ मिल्ने रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो है त। ल त्यसो भए अर्कोमा छ 4 हेरौँ, फुलखोजे भनेको आगोको झिल्काको खुगिरोल भनेको साइजलाई छन्दाल हेयो। अब रो भने चाहिँ मिल्न सक्थ्यो होला, आगोको झिल्का थियो नि हामीले त्यसमा पढेको, हल्का त्यो मिलाउँदै जानुपर्छ, त्यसमा छोजलै हुँदैन फेरि है। त्यो पनि मिलाउनुलाई छोजल हाल्दा नै हुन्छ फेरि, आगोको झिल्का ट्याक्कै एकदम तिखो बनाउनुपर्छ। कोरियामा चाहिँ हामीले के यो काठहरू अथवा के अरे सरी काठ होइन फलाम, ठुल्ठुलो फलामहरू काट्ने बेलामा चाहिँ के गर्थ्यो, एकदम तिखो खालको बनाएर मिलाएर मात्रै काट्ने मिल्थ्यो क्या, मिलाउनुपर्छ त्यसलाई पनि। त्यसो भए आगो झिल्काको साइजलाई काट्नु हो, काट्छ अरे, आगो झिल्काको साइजलाई काट्छ मिलेन है। र आगोको झिल्काको साइजद्वारा काट्छ भने चाहिँ मिल्थ्यो फेरि होइन, रो अथवा उरो होइन। अब यहाँ खुगेपछि रो हुन सक्थ्यो, त्यो भए चाहिँ मिल्न सक्थ्यो। त्यही भएर एन्सर चाहिँ अहिले कति भयो त? 3 भयो। ल तपाईँले भनेको छानेको एन्सर मिल्यो कि मिलेन एकचोटि हेर्नुहोस् त, मिलेछ हो, मिल्यो भने तपाईँले मिलाउन जानेको रहेछ राम्रो है। ल मिलेन भने चाहिँ अलि बुझेन कि भन्ने बुझ्नु पऱ्यो है त। ल यो त तपाईँहरूले एकचोटि हेरौँ, फान्दे भनेको विपरीत भनेको छ। थाम थनाले दिएको शब्दलेको फान्दे मारुन भनेको विपरीत भनेको उल्टो भनेको विपरीत है, उल्टो भन्दै हुन्छ विपरीत, ल विपरीत भन्दै हुन्छ। ल अब हेरौँ पहिला के छ हेरौँ, फादा थुरिदा भनेको रहेछ भन्नुहोस् त पहिला, हो त्यो बुझ्नु पऱ्यो पहिला। फादा थुरिदा भनेको स्वीकार गर्नु, के अरे स्वीकार गर्नु भनेको है, स्वीकार गर्नु भनेको मान्छेले भने ठिकै छ भनेको हो क्या। हेरौँ आरा थुल्दा भनेको त बुझ्नु। ल एन्सर कुन लगाउनु भएको थियो तपाईँले? आरा थुल्दा भनेको बुझ्नु होइन, बुझिनु होइन। आरा थुल्दा सही हो भनेको बुझेँ। खुमन हाता भनेको त त्याग्नु अथवा छोड्नु। अर्को हेरौँ के छ, नोल्लादा भनेको के भन्नुहोस् त? नोल्लादा भनेको नोल्ला सयो भनेको त छन् नमो मानि नोल्ला सयो, म त अचम्मित भएँ यार, कस्तो कुरो गरे यो मान्छेले भन्छ त, हो अचम्मित अथवा आश्चर्य भनिन्छ है। ल अचम्मित अथवा आश्चर्य भन्छ नि, हो म त आश्चर्य पऱ्यो के कुरो गरे यो मान्छेले भन्छ नि, हो आश्चर्य है, चकित भन्दै भनिन्छ, के अरे चकित, म त चकित भएँ के कुरो गरे भन्छ नि होइन। ल अर्को मेरो खजर हाता भनेको अस्वीकार गर्नु। ल त्यसो एन्सर त आइसक्यो होला होइन, मैले नभने एन्सर तपाईँले पत्ता लगाइसक्नु भएको छ, कुन चाहिँ रहेछ त्यसो भए अब? हो अस्वीकार, स्वीकारको अस्वीकार त हो होइन, के ठुलो कुरा छ र छैन नि होइन। ल नभए स्क्रिनसट गर्ने, मिनिङहरू टिप्दै गर्ने फटाफट है, यो तपाईँको दोहोऱ्याएर आउनु पनि सक्छ, एकदम हेर्नु होला है, कस्तो सेट छ त्यो एकदमै थाहा हुनुपर्छ है। ल ल सातमा एकचोटि हेरौँ, सातले के भन्छ हेरौँ।
साथले भनेको रहेछ फिङ खाने भने खाली ठाउँमा थुरगाल जाने वा छिर्ने खाजाङ सबैभन्दा आलमाजुङ गसल मिल्ने कुरालाई खरोसी छान्नुहोस् रे। ल खाली ठाउँमा छिर्ने वा जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन्छ। आगुङले भने जस्तो छैन, आगुङसी भने कसैले भनेको छैन, कोही मान्छेले भनेको छ, अर्को कुनै पनि मान्छेले। आगुङसी भनेको आगुङसी यगेस यहाँ एसालाई सर्टकटमा यगी एसा नभनिकन यगी स पनि भन्छ है, हुन्छ यगी हो नि खास त यसरी यगी। अब एसालाई सर्टकटमा यो हटाएर यगी स भन्ने पनि मिल्छ क्या है, यसरी लेखेर छ। यगी स भनेको यहाँ थामफेरल चुरोट डडर अन्त्यमृदा हुँदैन, यहाँ चुरोट हुँदैन है भन्छ। खोङ्गोङ छाङ्सु इनिका भनेको सार्वजनिक स्थल भएकोले, खोङ्गोङ भनेको सार्वजनिक, छाङ्सु भनेको स्थान, इनिका भनेको भएकोले सार्वजनिक स्थल भएकोले यी खनमुरे भनेको यो आनै भनेको यो भवनभित्र चाहिँ खुम्यान छिकिसक्यो भनेको खुम्यान भनेको चुरोट नपिउने अथवा धुम्रपान निषेधलाई पालना गर्नुहोस् भनेको नो स्मोकिङ रहेछ। छिकिँदा भने पालन गर्नु, त्यसो नो स्मोकिङ भनेको छ यो ठाउँमा तपाईँले पालन गर्नुहोस् है, नत्र तपाईँ के गर्नुपर्छ जरिवाना पर्न सक्छ, कारबाही पर्न सक्छ भनेको छ। नो स्मोकिङलाई के गर्नुहोस् त पालना गर्नुहोस् है भनेको अथवा मान्नुहोस् है भनेको, पालना गर्नु भन्दैन भयो, पालना गर्नुहोस् भनेको, नत्र तपाईँ के गर्नु जरिवाना पर्न सक्नुहुन्छ, कारबाही पर्न सक्नुहुन्छ भनेको छ है। ल अझ हेरौँ आगुङसी भनेको आगुजी यगेस यहाँ धामफेरोल आद्यमृदा हुँदैन। खोङ्गोङ छङ्सुनिका भनेको सार्वजनिक स्थल भएकोले यी खानमुराने यो भवनभित्र चाहिँ खुमेनल भनेको धुम्रपान निषेधित अथवा नो स्मोकिङलाई पालन गर्नुहोस् भन्छ। ल तपाईँले हेर्नुहोस् है, अब फ्युम्यन आन्जुम्यन सिनुम्यन कुन हुन्छ ल भन्नुहोस् ल, छिटो पत्ता लगाउँदा कुन चाहिँ हुन्छ ल। दुईवटा जहिले पनि हो हो जस्तो हुन्छ, दुईवटा चाहिँ जहिले पनि नहो अथवा नमिलेका हुन्छ भनेको थिएँ मैले। ल एन्सर कुन चाहिँ रहेछ भन्नुहोस् त्यसो भए। हो अब हेरौँ यसमा फ्युम्यन यो चाहिँ के त फ्युदा भनेको के त खाली गर्नु हो, हो खाली गऱ्यो भने गुड, खाली गर्यो भने फ्युदा भने खास त के त खाली गर्नु हो। अर्कोमा के छ हेरौँ फ्युदा भनेको पियो भने के पियो भने चुरोट, अब चुरोट पिउनु रक्सी जस्तो पिउन मासिँदा हो, यो चाहिँ तान्यो भने अथवा पियो भने भन्दैन होला। चुरोट पियो भने फेरि रक्सीहरू पानीहरूलाई के हुन्छ भने मासिँदा पो हुन्छ त, पिउनु त त्यो पनि पिउनु हो नि त होइन, तर चुरोटलाई के लाग्छ फेरि पिउँदा हुन्छ है। ल यो चाहिँ के त रक्सीहरू पानीहरू कुनै कुनै पेय पदार्थ पिउनुलाई फेरि पिउँदा हुने भयो होइन। अर्कोमा आन्जुम्यान बस्यो भने भनेको छ। सिनेम्यान भन्छ लगायो भने केमा लगायो भने खुट्टामा लगायो भने, खुट्टामा लगाउनेहरू जुत्ता चप्पल मोजाहरू होइन, खुट्टामा लगायो भने भनेको छ। ल एन्सर कति सजिलो, ल भन्नुहोस् कुन चाहिँ एन्सर भन्नु त्यसो अब हो कुन रहेछ त्यसो भए यो खाली गऱ्यो भने भएन, त्यसो भए के रहेछ त अब चुरोट पियो भने हुँदैन है, यो त सार्वजनिक स्थल भएकोले होइन, यहाँ चुरोट पियो भने के हुन्छ त तपाईँलाई कारवाही हुनसक्छ है। ल आठमा एकचोटि हेरौँ, आठले के भन्छ, आठमा भनेको छ इभन चुए भनेको यो हप्तामा, यो आउने हप्तामा मगुल फान्छने भनेको खाइनेवाला तरकारी, उल र उल भनेको कुन टेन्स भन्नुहोस्, कुन टेन्स हो रे फ्युचर टेन्स हो, त्यो थाहा हुनु पऱ्यो। नुन भनेको कुन टेन्स हो प्रेजेन्ट टेन्स, उन र नुन चाहिँ कुन टेन्स हो रे पास्ट टेन्स, त्यत्तिकै थाहा हुन्छ, टेन्स हुने थाहा हुनै पर्दैन, यति अब यो टेन्सबाट भनेको रहेछ भन्ने कुरो थाहा हुनु पऱ्यो। अब यहाँ उल आइसक्यो कुन टेन्स रहेछ त फ्युचर टेन्स रहेछ, भोलि पर्सि खानेवाला होइन अथवा भविष्यमा गर्नेवाला। इभन चाहिँ यो हप्तामा मगुल फन्छन् भने खाइनेवाला के अरे तरकारी अथवा साइड डिस चाहिँ खाउी भनेको लगभग भनेको है के अरे लगभग, लगभग थाहा भनेको सबै, लाग भनेको थाहा। अब तर जस सुम्निदा भनेको झऱ्यो भन्ने के सक्यो भन्ने, अब यहाँ चाहिँ तर त खस्नु पनि हुन्छ। अब मुल्कनी तरजिँदा भनेको त सामान झर्नु पनि हुनसक्छ। खाप्सोल तरजिँदा भनेको सस्तो हुन्छ पनि हुन्छ। यसले के के जनाउँदो रहेछ थाहा पाउनुभयो? ल यहाँ चाहिँ अब के हो त यो हप्तामा खाइने तरकारी लगभग अब सस्तो भयो भने मिलेन, सकियो भनेको है, तरजिँदा सकियो भनेको लगभग सकियो है भन्छ नि हामीले होइन, लगभग तरकारी सकियो साथी लिएर आउनु है भन्छ नि होइन, सकियो भन्ने नि लाग्यो। कहिले चाहिँ के हुन्छ फेरि खप्सी भनेको मूल के अरे मूल्य आयो भने चाहिँ मूल्य के सस्तो हुनु भन्ने अर्थलाई पनि लाग्छ। फेरि मूल्य सस्तो भयो भने चाहिँ कहिले काहीँ खप्सोल तरजिँदा भनेको के अरे सस्तो भयो। फेरि सामान झर्नुले अथवा मान्छे झर्नुले के त तरजिँदा, मान्छे भन्दा पनि के त सामान मान्छे भन्दा पनि हुन्छ ल, मान्छे खस्नु के अरे खस्नु, छुरा खाँदा र तरजिँदा भनेको थियो नि होइन, छुरा खाँदा यो पनि खस्नु पनि हो। भनेपछि यहाँ चाहिँ के भन्ने त अब त्यसो भए यो सप्ताहन्तमा खाइने तरकारी लगभग सबै के भन्ने त अब सकियो भन्ने कि सस्तो भयो भन्ने कि खस्यो भन्ने त हो। यो हप्तामा खाइने तरकारी लगभग सबै सकियो भनेको थाहा भनेको सबै हो नि त। थेकुन हुए भनेको छुट्टी पछि चाहिँ फारो तुरुन्तै, जब छुट्टी हुन्छ नि तब बेलुका छुट्टी भएपछि तुरुन्तै डर खल खाल गम्निदा भनेको खाल भनेको जानु। अब फ्युचर टेन्स हो नि यो पनि, के भयो त्यसो भए जाने छु, के अरे जाने छु भनेको छ। ल टेन्स एकदम थाहा हुनु पर्यो। रिल गम्निदा उल गम्निदा ने छु भनेको नि त होइन। ल अझ हेरौँ, इभन चुए यो हप्तामा मगुल फान्छने खाइने के अरे तरकारी खावै लगभग था सबै तरेको सुन्दा भनेको सकियो, लगभग सकियो है भनेको। थेगुन हुए भनेको छुट्टी पछि चाहिँ फारो तुरुन्तै डर गल गम्निदा भनेको जानेछु भनेको छ। ल एकचोटि हेरौँ है त। छगाबारा काम गर्नको लागि, खोक्याङहरा तपाईँको भिजिट गर्नको लागि, छाङ्गुल फोरा भनेको के भनेको थियो ग्रोसरी आइटम किन्नको लागि, यागुन हरा ओभर टाइम गर्नको लागि। एन्सर पत्ता लगाउनु तपाईँको पालो, कुन चाहिँ एन्सर भन्नुहोस् त अब। ल पहिला तपाईँले कमेन्ट गर्नुहोस् त कुन चाहिँ एन्सर हुन्छ त्यसो भए अब भन्नु ल। हो थाहा हुनु पऱ्यो नि, त्यो नर्मल्ली कुरा साधारण कुरा थाहा हुनु परेन, अब एकदम थाहा हुनु पऱ्यो। हो अब तुरुन्तै अब के त छगा भने काम गर्नको लागि यो र र यो उराको पछाडि जहिले पनि आउनु जानु धाउनु हुन्छ भनेर हामीले पढिसकेको थियौँ, याद एकदम गर्ने। जहिले पनि के त उरा अर्को अरे र को पछाडि भनेको थियो होइन, पछाडि के आउनुपर्छ जहिले पनि आउनु जानु धाउनु, कि चाहिँ आउने हुनुपर्छ कि जाने हुनुपर्छ कि धाउने हुनुपर्छ भनेको थियो। र र उराको पछाडि जहिले पनि के आउनुपर्छ आउनु जानु धाउनु मध्ये एउटा हुनुपर्छ भनेको है, जहिले पनि आउनु जानु धाउनु मध्ये एउटा हुनुपर्छ भनेको थियो। आउनु अर्को अरे जानु अर्को धाउनु, यो भएन भने यो ग्रामर मिस्टेक हुन्छ यदि पछाडि यो छैन भने। यहाँ त जाने भन्ने कुरा आयो नि, जाने भन्ने कुरा मिलेको भएर के त उल्डुल अथवा के त यहाँ र र उरा जुनमा पनि छ, हेर र छ, यहाँ पनि र छ है, यहाँ पनि र छ है, फाच्छिम भए चाहिँ उरा लाग्छ। अब र रको पछाडि जहिले पनि खादा आधा यिनीहरू आउनु पऱ्यो, खादा ओदा थानिदा, आउनु जानु धाउनु खादा ओदा थानिदा आउनुपर्छ भनेको थियो। अब हेरौँ त्यसो भए अब छगबार काम गर्नको लागि, खुक्याङ हरा भनेको चाहिँ के हो त हो अवलोकन गर्नको लागि, तर पैसा तिरेर कि नतिरेर, नतिरेर, यसको मतलब नकिन्ने रहेछ, त्यत्तिकै हेरेर मात्रै जाने हो, उसले किन्ने नै होइन, त्यत्तिकै के त हेरेर मात्रै जाने भनेको खुक्याङ चाहिँ। ख्वाल्लम चाहिँ फेरि के त पैसा तिर्नको लागि, पैसा तिर्ने भन्ने अर्थ लाग्छ भने खुक्याङ चाहिँ पैसा नतिरिकन त्यत्तिकै हेरेर मात्रै जाने भनेको होइन। अर्कोमा छाङ्गुल फरा, अब यो त हेर्नु भनेको किन्ने भन्दा छाङ्गुल फदा भनेको त किचनको ग्रोसरी आइटम किन्नलाई छाङ्गुल फदा भनेको थियो हामीले। अर्कोमा यागुन हारा भनेको राति काम गर्नको लागि, अब के भनेको चाहिँ अवलोकन अथवा हेर्नको लागि मात्रै, पैसा नतिरिकन, के अरे पैसा नतिरिकन हेर्नको लागि भन्दैन छ होइन, पैसा नतिरिकन के अरे हेर्नको लागि। यसको मतलब नकिन्ने भनेको पैसा नलगिकन जाँदा पनि भयो त, खुक्याङ त पैसा लानु पऱ्यो त परेन नि। फेरि पैसा नलिकन जाँदा तपाईँलाई पसलको मान्छेले सामान दिन्छ कि दिँदैन होइन। ल छाङ्गुल फोरा भनेको किचनको सामानहरू किन्न अथवा ग्रोसरी आइटमहरू होइन, किचन आइटम भन्दै हुन्छ अथवा भान्साको सामानहरू भन्छ हुन्छ है। ल किचन आइटम। फोदा भनेको अब यहाँ हेर्नु भन्ने मिलेन, किन्नु भन्ने अर्थ लाग्यो, के भयो किन्नु। अरू बेला त हामीले त फेरि फोदा त हेर्नु त। र किचन आइटम किन्नको लागि जानु। अब रातिको यो चाहिँ के त यागुन भन्दा ओटी भनेको ओटी ओभर टाइम भनेको है, ओटी गर्नको लागि के अरे ओटी लेख्नु पऱ्यो, ओभर टाइम। ओभर टाइम के अरे गर्न भनेको गर्नको लागि भन्नुपर्छ है, गर्नको लागि ओभर टाइम गर्नको लागि भनेको छ यहाँ चाहिँ। ल अब के भनेको छ चाहिँ यो हप्तामा खाइनेवाला तरकारी लगभग सबै सकियो, छुट्टी भएपछि के भन्नुपर्छ त्यसो अब काम गर्नको लागि, अब तरकारी सकेपछि काम गर्नको लागि, तरकारी सकेपछि पैसा नतिरिकन हेर्नको लागि, पैसा के अरे तरकारी सकेपछि राति काम गर्नको लागि। अब के हुन्छ त्यसो भए छाङ्गुर फर किचन आइटम किन्नको लागि जानेछु भन्नु पऱ्यो क्या है। ल यसरी बुझ्नु पऱ्यो, नभए स्क्रिनसट गर्ने यो कुराहरू एकदम थाहा हुनु पऱ्यो है। खुक्याङ केलाई लाग्छ, खल्लाम केलाई लाग्छ भनेको थियो होइन, र र उरोको पछाडि के आउनुपर्छ भनेको थियो होइन। फेरि किचनको आइटमहरू किन्ने पनि फोदा हुन्छ भनेको थियो, फोदा भनेको धेरै कुराहरू जनाइन्छ है। ल नौमा हेरौँ के छ हेरौँ। नौले भनेको छारासी भनेको छाराजी ओन्दरुन आज चाहिँ छाराजी आज है डट डट यी नवसुमिदा भनेको आयो रे। नवसुम्दा वसुम्दा भन्ने हुन्छ, नवसुम्दा भनेको चाहिँ अचम्मै थाहै नभइकन आउनुले नवदा भन्छ क्या है। ल के त आयो छेफुमी भनेको पाट पूर्जाको अथवा सामानको भन्ने छ है। ल पाट पूर्जाको। सेन्सनुल भनेको उत्पादनलाई उत्पादन गरिरहेको अथवा उत्पादन गरिरहेकोलाई छुङ्गे हदा भनेको त रोकेर, रोकेर वनिनुल भनेको त कारण है, कारण छजाएगेस भने खोज्नुपर्ने छ अथवा पत्ता लगाउनु पर्ने छ भन्दैन चाहिँ यहाँ खोज्नुपर्ने छ भन्दैन भयो।
आयो अया भनेको नु पर्ने छ, बाध्यता अवस्था भयो अरे। अझै हेरौँ, छारासी भनेको छारासी ओनरोन आज चाहिँ यी नसयो आयो छेफुमेको पाटपर्जाको सेङसन भनेको उत्पादनलाई छुङच्याको रोकेर उत्पादन गर्दै थियो साथीले, मिसिनबाट फटाफट निकालिरहेको थियो, मिसिनबाट के गर्थ्यो फटाफट निकालिरहेको थियो। अब यसलाई चाहिँ रोक्नु पर्यो, किन रोक्ने त होइन, रोकेर खोज्नु पर्ने छ अरे। किन अब खोजेर अब के अरे रोकेर उसले सामान फटाफट बनाइरहेको थियो साथीले, उत्पादन गरिरहेको थियो, उत्पादन ठ्याक्कै रोकेर अब कारण चाहिँ के त खोज्नुपर्नेछ, केले बिग्रेछ भन्ने कुरा कारण फेरि खोज्नुपर्नेछ भनेको छ। त्यसो भएर सेङसन फुम भनेको उत्पादन वस्तु, उत्पादन वस्तु अथवा सामान भन्ने हुन्छ उत्पादन गरेको। सिनछेप भनेको नयाँ सामान वा नयाँ वस्तु, नयाँ सामान अथवा नयाँ वस्तु भन्नु भयो होइन। अर्को छ फुल्याङ फुम भनेको बिग्रेको सामान हो, बिग्रेको वस्तु। अर्को के छ अब सोमो फुम भनेको रहेछ त्यसो भए उपभोग्य वस्तु भनेको छ, के अरे उपभोग्य वस्तु, अब प्रयोग गर्ने वस्तु भनेको। ल सोबिजा भन्ने प्रयोगकर्ता हो नि त है। ल त्यसो भए हेरौँ त कुन चाहिँ हुनसक्छ। त्यसो भए छारा चाहिँ आज चाहिँ के त आयो। अब के छ पाटपूर्जा उत्पादन गरिरहेको तपाईँले सामान बनाइरहेकोलाई रोकेर कारण खोज्नुपर्ने भयो त हौ भनेर भन्यो भने के चाहिँ होला त्यसो भए अब? ल एन्सर पत्ता लगाउनु त कमेन्ट गर्नुहोस् कुन चाहिँ हुन्छ। हो यो सेङसन फुम भन्ने हो त, सेङसन फुम आयो, सेङसन फुम अथवा उत्पादन वस्तु आउँदैन भने किन रोक्नु परेन? अनि नयाँ वस्तु आउँदैन रोक्नु पऱ्यो त? परेन नि। के त फुल्याङ फुमले बिग्रेको वस्तु पाउनु थाल्यो, राम्रो बनाउनु पऱ्यो के बिग्रेकै बनाएर बेच्न मिल्छ त? मिलेन। त्यही भएर बिग्रेको वस्तु सामग्री चाहिँ आउन थाल्यो। हेर आयो साथी है, पाटपूर्जाको के अरे उत्पादनलाई रोकेर कारण खोज्नुपर्ने भयो, केले बिग्रियो त, के अड्क्यो कि भित्र मिसिनको के भाँच्यो हो कि होइन, अथवा के अब धार नलाग्यो कि भित्र काटकुट नभएको कि, यस्तो कुराहरू पत्ता लगाउनु पऱ्यो भनेको रहेछ है। ल त्यसो भए हामी जान्छौँ अब तल्लोमा जाउँ, 10मा के छ हेरौँ, 10मा हेरौँ अब हेर्नु है। अब तपाईँको 53 54मा छ क्यारे यो, एकदम राम्ररी हेर्ने। कतिपय मान्छेले एउटा त हो भन्ने कुरा भन्नेको सुनेको छु, एउटा होइन, एउटाले तपाईँलाई के त कोरियामा बस्ने कि नेपालमा बस्ने, अथवा कोरियामा जान सक्ने बनाउने कि नेपालमै फेरि झोलो बोकेर ट्युसन के अरे इन्स्टिट्युट धाउने भन्ने कुरा हुन्छ। त्यही भएर एउटा त हो नि भन्ने होइन, हेर्ने 53 54तिर होला यो। थम छिरुमने थमा छिप्यो दिएको प्रश्नमा जवाब दिनुहोस् भन्छ। यी फ्योजिनो यो सङ्केत चाहिँ मुसुन दशमीका के को अर्थ भनेको छ, यो सङ्केत के को अर्थ हो त? यो त तपाईँले हेरिसक्नु भयो होला, हेरौँ 53 54तिर हुन्छ हेर्ने। थोकसँगी भनेको त अब थोकसँगी भनेको के भनेको त अब के भन्नु पर्यो यहाँ चाहिँ विषादी, विषक्त भनिन्छ, विषादी भनिन्छ। ल विषादी भएको इन्धन भनेको विषादी भएको, मुलजिल इलिका भनेको के हो त मुलजिल भनेको पदार्थ भएकोले भनेको भएकोले छोसीमा भनेको होसियार गर्नुहोस् त थाहा छ है। ल विषादी पदार्थ भएकोले होसियार गर्नुहोस् भन्ने अर्थ लाग्छ कि है। उयमान खोसिनका भनेको खतरा भएको ठाउँ होइन, एकदम डेन्जर भनेको क्या, खतरा भएको ठाउँ भएकोले होसियारी गर्नु भन्ने भए चाहिँ खतरा एकदम डेन्जर चाहिँ खतरा भनेको छ कि। फाङ्सानुङ्गी भनेको रे विकिरण, रेडिएसन भन्ने हुन्छ, विकिरण आउने पदार्थ भएकोले ल होसियार गर्नुहोस् भनेको है। ल विकिरण आउने पदार्थ भएकोले होसियार गर्नुहोस्। फदागे भनेको त भुइँमा, छङ्गे मुरे भनेको अवरोध वस्तु र भुइँमा भनिदिनु भयो, भुइँमा अर्को अवरोध वस्तु, अवरोध वस्तु वा पदार्थ मूल भनेको छ, इसुनिका भने भएकोले भनेको छ। ल एन्सर त आइसक्यो होला नि त नि। ल ल माथि भन्छ विषादी भएको पदार्थ भएकोले होसियार गर्नुहोस्। विषादी पदार्थमा चाहिँ खानेकुराहरू खायो भने तपाईँलाई विषाक्त हुन्छ, मास्क तपाईँले लाउनुपर्छ, नत्र के त तपाईँलाई श्वास प्रश्वास समस्या अथवा के त आफूलाई ठुलो गम्भीर रोग लाग्न सक्छ, भित्र क्यान्सरदेखि लिएर पुरै मुटुको रोगहरू लाग्न सक्छ भनेको थियो। अर्कोमा त्यसो भए खतरा भएको ठाउँ भन्ने जनाउँछ कि होइन, विकिरण आउने पदार्थ छ है यो ठाउँमा भन्छ कि, भुइँमा अवरोध कुनै पनि के त अल्झिने वस्तुहरू छ भन्छ कि। ल एन्सर के रहेछ भन्नुहोस् त, के चाहिँ हुन्छ ल भन्नुहोस्। हो गुड। त्यसमा अब के त विषादी भएको चाहिँ एउटा मान्छेको त यस्तो के त मान्छेको मुखहरू नाकहरू छ त होइन, यसमा एउटा हड्डी यस्तो इन्टु गरेको हुन्छ, त्यसमा यो मिलेन। अर्कोमा चाहिँ उह्याम भनेको यस्तो खतरा भएको ठाउँ यस्तो हो, त्यसमा यो पनि मिलेन। अरू फाङसासन विकिरण भन्छ फ्यान जस्तो देख्छ, यस्तो फ्यानको पङ्ख जस्तो भएको थियो होइन, हो यस्तो फ्यानको पङ्ख जस्तो भएको थियो विकिरण छिर्ने, त्यसमा यो पनि मिलेन। त्यसमा एन्सर के रहेछ त भुइँमा चाहिँ कुनै पनि खतरा वस्तु छ है, अल्झ्यो भने तपाईँलाई के त डेन्जर हुन्छ।
यो खुट्टामा अल्झ्यो भने तपाईँको त टाउको ठोक्न सक्छ, नाक ठोक्न सक्छ होइन, अथवा टाउकै फुट्न सक्छ है, विचार गर भन्यो नि त होइन। ल त्यसो एन्सर ठिक छ, मिलाउनु पर्छ, राम्रो। ल अब हेरौँ के छ, हेरौँ 11मा कति चिटिक्क परेको घर रहेछ 11मा हेर्नु है। ल कोरियामा गएपछि तपाईँहरू यदि छुटेकमा बस्ने भए चाहिँ, यदि भिल्लामा बस्ने भए यस्ता भस्तिर हुन्छ होइन, तर महँगो चाहिँ महँगो हुन्छ, भिल्ला रहेछ दामी हुन्छ, तर महँगो चाहिँ फेरि महँगो हुन्छ भिल्लामा है, अरूमा भन्दा भिल्लामा के हुन्छ महँगो हुन्छ अलिकति। ल भिल्लामा रहेछ है, भिल्ला है। ल भिल्ला, भिल्ला भनिदिन्छ यसलाई चाहिँ, छुथेक भनिदिनु भयो। छुथेक चाहिँ अलिकति ग्राउन्डहरू धेरै भएकोलाई छुथेक भन्छ, यहाँ चाहिँ भिल्ला भनिदिनु भयो, भिल्ला हुन्छ प्रायः जसो है। हामीले पनि यस्तो भिल्लामै बसेको थियौँ, राम्रो हुन्छ तर सुविधाहरू, तर पैसा पनि राम्रै तिर्नुपर्छ, त्यही त हो नि होइन। र थमुल इल्गो भनेको दिएकोलाई पढेर मच्छी हान्नु भनेको नमिल्ने भनेको के अरे, नमिल्ने भनेको के अरे नमिल्ने, नमिल्ने खसुल भनेको कुरालाई, नमिल्ने कुरालाई के गर्नुहोस् र अब छान्नुहोस् भनेको रहेछ, के अरे छान्नुहोस्। ल त्यसो भए दिएकोले पढेर नमिल्ने कुरा छान्नुहोस्, मिल्ने खोज्ने कि नमिल्ने, नमिल्ने रे। थाङ इस्मुला भने कोठा छ भनेको यसको मतलब इम्दे छ, कहिले कहिले त भाडामा छ भन्छ नि, हाम्रो पनि टु लेट लेखे जस्तै हो, हो टु अनि लेट लेख्नुपर्छ, न त कहाँ टोइलेट भन्दा खत्तम भइगयो होइन, टु लेट भनेको है। ल टु लेट भन्छ कि के भन्छ होइन, त्यही होला, भाडामा भनेको होला है, अथवा के अरे भाडामा। ल फाङ्गी खुब्निदा भनेको कोठा ठुलो छ कि सानो छ भने ठुलो छ। हक्के छ खगप्निदा स्कुलबाट के छ नजिक रहेछ। अर्कोमा छेकसाङ भनेको किताब राख्ने टेबल पनि छ अरे, छिम्दे पलङ सुत्ने पनि छ अरे, ओजाङ्गी भनेको कभर राख्ने दराज पनि इसुम्दा छ भनेको छ। कति तिनवटा कुरा रहेछ, एउटा छेकसाङ रहेछ किताब राख्ने टेबल रहेछ, अर्को पलङ रहेछ, अर्को किताब के छ ओजाङ कपडा राख्ने दराज पनि रहेछ, अनि त्यो भनेपछि तिनवटा कुरा रहेछ यसभित्र। कोरियामा चाहिँ अब कसै गरी जस्तै भिल्लाहरू लिए पनि तपाईँले सबै कुरो किन्नु पर्दैन क्या, सेतक्की त्यही नै हुन्छ, वासिङ मेसिन त्यही भइहाल्छ, ग्यास चुलोहरू केही किन्नै पर्दैन। तपाईँले लिने बेलामा चाहिँ त्यो पुरै उहाँले देखाउँछ, यो हेर है यो कुराहरू छ, भोलि पर्सि तिमीले छोडेको बेलामा यो जस्तो जस्तो हुनु पऱ्यो भनेको छ। यदि तपाईँ जाने बेला चाहिँ वासिङ मेसिन चलिरहेको छ, तपाईँ निस्क्यो भने चाहिँ पुरै काचाक कुचुक बनाएर तपाईँले छोड्यो भने तपाईँलाई दिन्छ त? दिँदैन। तपाईँको त्यो बाँकी रहेको फोजुको हुन्छ नि, हो त्यो के गर्छ उसले चाहिँ त्यो काट्छ, त्यो काटेर मात्रै तपाईँको उसले सेतक्की अब के के बिगार्न चाहिँ त्यो बनाउँछ। जस्तै ग्यास चुल्हाहरू, अब हाम्रो त यहाँ के हुन्छ ग्यास सिलिन्डर हुन्छ, त्यो चाहिँ पाइप बढाउने चुल्हा पनि उनीहरूले दिएको हुन्छ, अनि के त वासिङ मेसिन पनि उनीहरूले दिएको हुन्छ, सबै उनीहरूको हुन्छ। तपाईँले खास लानुपर्छ ओढ्ने ओछ्याउने र अनि तपाईँको भाँडाकुटी मात्रै लगे हुन्छ, अनि खानेकुरा त लानै पऱ्यो नि। अनि तपाईँले के त वाइफाई साइफाई देखेर टिभी सिभी जम्मै त्यही हुन्छ है। हो यस्तो घरमा चाहिँ महँगो पनि हुन्छ भाडा। अहिले पहिला हामी बस्दा चाहिँ लगभग 40 मान भने नेपाली 40,000 क्या, नेपाली 40,000 चाहिँ 45,000 पर्थ्यो। वान रुम हुन्थ्यो यसमा चाहिँ, वान रुम हुन्छ, एउटा चाहिँ तपाईँको के हुन्छ नुहाउने ठाउँ भइहाल्यो, अनि सुत्ने ठाउँ अलिक ठुलो हुन्छ, किचन अलिक सानो हुन्छ क्या, अनि किचनमै वासिङ मेसिनहरू राखेको हुन्छ। महँगो चाहिँ महँगो हुन्छ है। अब त्यही भएर छेक्साङहरू तपाईँले किन्नै पर्दैन, छिम्दी पनि किन्नु पर्दैन, त्यही हुन्छ। खास त कोरियामा त हामी छिम्देमा त सुतेनौँ, हामीले पनि भुइँमै सुतेका हौँ। छिम्दे चाहिँ कहाँनिर हुन्छ भन्दाखेरि तपाईँको अलिकति ठुल्ठुलो होटलमा प्रयोग गर्थ्यौँ, किनभने कोठा के हुन्छ तातो हुन्छ, त्यही भएर हामी भुइँमै सुत्थ्यौँ क्या है। ओजाङबाट कपडा राख्ने दराज छ भनेर चाहिँ कपडा राख्ने दराज पनि अटोमेटिक हुन्छ, तपाईँले किन्नु पर्दैन, छेक्साङ पनि किन्नु पर्दैन, अझ यहाँ छिम्दी पनि रहेछ है। ल इन्टरनेसनल सुल सिस्टम त इन्टरनेट प्रयोग गर्नु सक्छ, वाइफाई जम्मै त्यही हुन्छ क्या। त्यही भएर कोठा लिनु बेला उसले हेराउँछ के के छ छैन एकचोटि हेर, फेरि तिमीले छोडे बेला पनि यो चाहिँ पुरै जस्तो जस्तो बनाइराख्नुपर्छ है भनेको हुन्छ नि त होइन। ल अब फोन नम्बर पनि दिएको रहेछ ट्याक्कै यसमा होइन, अनि तपाईँलाई कोठा चाहियो भने फोन नम्बर पनि दिएको रहेछ है। ल कुनै चाहिँ घर घरमै यसरी टाँसे हुन्छ, कुनै चाहिँ तपाईँ फुतुङसानबाट लाने हो, फुतुङसानबाट त्यो त्यहाँ कन्ट्याक्टमा आउँछ त्योबाट लाने पनि हुन्छ, फेरि डाइरेक्ट आफू गयो भने अलिक सस्तो पर्न सक्छ। फुतुङसानबाट कमिसन उनीहरूले खान्छ कि, हामीले पनि पहिला पहिला आफै खोज्न अल्छी लाएर फुतुङसानलाई भनेको 1 लाख रुपियाँ च्याप्पै चपाउँदो रहेछ त्यहाँ 1 लाख क्या, भनेपछि नेपाली 10,000 त खायो त, 10-12 हजार त खाइहाल्दो रहेछ। फेरि आफै गएर त्यो गऱ्यो भने तपाईँलाई अलिक सस्तो पर्ने रहेछ कि, त्यस्तो पनि हुन्छ है। आफूले भेटे राम्रो, भेटेन भने चाहिँ फुतुङसानमा कन्ट्याक्ट पनि गर्नु पऱ्यो नि, बाध्यता छ त होइन। ल एन्सर पत्ता लगाउनु त एकचोटि तपाईँले एन्सर अब पत्ता लगाउनु सकेन, एकचोटि हेरौँ न त। ल कुन चाहिँ होला भन्नुहोस् त, एकचोटि कमेन्ट गर्नुहोस् त, कुन चाहिँ हुन्छ ल भन्नुहोस्। 1 2 3 4। ल मिल्ने कि नमिल्ने भनेको छ? हो नमिल्ने भनेको छ त। यसले भन्छ फाङ्गी खुजी आन्सुम्दा कोठा ठुलो छैन। यसले भन्छ फाङ्गे खागुगे सुम्दा कोठामा फर्निचरहरू छ अरे। अर्को फाङ्गी भनेको कोठा चाहिँ हाक्यो खुन्छ सुम्दा स्कुलको नजिकै छ अथवा के अरे छेउमा छ भनेको छ। अर्को फाङ्गे छ कोठामा इन्टरनेसनल हाल्छु सुम्दा इन्टरनेट प्रयोग गर्न सकिन्छ भनेको छ। के चाहिँ हो त ल भन्नुहोस् त? नमिल्ने भनेको छ त है। ल हेरौँ, यसले भन्छ कोठामा चाहिँ इन्टरनेट प्रयोग गर्न सकिन्छ, सक्छ कि सक्दैन? सकिन्छ भनेको छ। त्यसपछि यो के भयो? मिल्यो। अब हामीले त मिल्यो भने चाहिँ अब कहिलेकाहीँ यस्तो गर्दैन भयो, यो मिल्यो है। अर्को के छ? फाङ्गी हाक्यो हुन्छ है सुन्दा कोठा चाहिँ के त स्कुलको छेउमा छ भन्छ हो, स्कुलको छेउमा, यो पनि ओके मिल्यो। अर्कोमा के छ हेरौँ, फाङे खागुगा सुन्दा कोठामा के अरे फर्निचर पनि छ, के अरे कोठामा फर्निचर छ छैन, सेक्साङ छिम्दे ओजाङ छ त, हो छ। त्यसो अब तिनवटा एन्सर हुन्छ कि एउटा एन्सर हुन्छ? ल भन्नुहोस्, एन्सर चाहिँ जहिले पनि तिनवटै एन्सर हुन्छ त? हुँदैन, के हुन्छ? एउटा हुन्छ। त्यसो भए यो अब एन्सर चाहिँ कुन भयो? यो भयो। यस्तो हुन्छ क्या। तिनवटा एन्सर त कहिले तपाईँले अब ट्याबमा अथवा मोबाइल दिँदै तिनवटामा राइट गर्न मिल्छ त? मिल्दैन नि। भनेपछि अरू चाहिँ के मिल्दो रहेछ, यो चाहिँ नमिल्ने कुरा छानेको यो नै रहेछ, यो चाहिँ के त एन्सर चाहिँ एक रहेछ भन्दा पनि हुन्छ, कहिले त्यसरी लेख्दा पनि हुन्छ है। ल एन्सर त कहिले पनि चारवटा तिनवटा त हुँदैन नि, नभए चारवटा गऱ्यो भने त एउटा एन्सर जसरी हुने होइन। तपाईँले चारवटा गर्नु, चारवटा एन्सर त जसरी पर्छ पर्दैन नि त, हो त्यो धेरै होइन, एन्सर जहिले पनि एउटा मात्रै हुन्छ होइन। ल त्यही भनेको। ल हेरौँ है त, अब 12 के छ हेरौँ, थाउमुन भनेको दिएको चाहिँ हङ्गुक भनेको कोरिया, खङ्गुका भनेको कोरियन भाषा रहेछ है, कोरियन भाषा हुँदैछ, कोरियन भन्ने भयो है। कोरियन भाषा, कोरियन भाषाको के हो त, ख्योयुक खोजाङ भनेको तालिमको कोर्स रे है, तालिम कोर्स, खोजाङ भनेको कोर्स भनेको है, तालिम कोर्स। आने मिला भनेको जानकारी हो रे, आनी मुनि भनेको जानकारी बोर्डको, नियमको भनेको विषयसँग, थारू भनेको फरक भनेको फेरि एकचोटि हेर्नु है पहिला विषयसँग, अब के थारू भनेको फरक भनेको, अब फरक भनेपछि नमिल्ने भनेको फेरि फरक कुरा के हो भन्छ, फरक कुरा के हो त भन्छ। अब मिल्ने खोज्ने कि नमिल्ने खोज्ने हेर्नुहोस् त, अब विषयसँग फरक कुरा भनेपछि अब मिल्ने कि नमिल्ने त हो। दिएको चाहिँ के त कोरियन भाषाको कोर्स अथवा कोरियन भाषा कोर्स, कोरियन भाषा कोर्सको जानकारी बोर्ड जानकारी हो यो चाहिँ होइन। अनि के त जानकारीको विषयसँग फरक कुरा अथवा के अरे नमिल्ने कुरा भनेको, फरक भनेको योसँग के अरे सम्बन्धित नभएको कुरा भनेको है, फरक यहाँ हेर्नुपर्छ राम्ररी हेरौँ है। त्यसो भए मुसाङ भनेको सबैलाई थाहा छ होला, के हो मुसाङ भनेको भन्नुहोस् त? निःशुल्क हो, फ्री भनेको पैसा नतिरिकन भनेको के। निःशुल्क हङ्गुका कोरियन भाषाको ख्युसिल भनेको कक्षा, कोठा अथवा कक्षा भन्नु भयो, कोरियन भाषाको कक्षा। यो केवल भनेको 6 महिनाको खोजाङ भनेको कोर्स, कति महिनाको कोर्स रहेछ? 6 महिनाको रहेछ। अनि कोरियन भाषा रहेछ, पैसा तिर्ने कि नतिर्ने? नतिर्ने रहेछ, निःशुल्कको रूपमा रहेछ है, बुझ्नु होला। मुसाङ भने निःशुल्क कोरियन भाषाको के अरे तालिम छ, 6 महिनाको कोर्स भनेको छ है। ल हेरौँ है त। अब समय भनेको चाहिँ सिगान, सिगान भनेको सिगान योइल भनेको समय र बार भनेको छ। बारमा हेरौँ, शनिबार र आइतबार भनेपछि यो दुईवटा के त छुमालमा रहेछ, के त छुमाल भनेको सप्ताहन्तमा रहेछ, के त छुमाल भन्नुहोस् यसलाई चाहिँ सप्ताहन्तमा के त यो चाहिँ सञ्चालन हुने रहेछ कक्षा, बुझ्नु पऱ्यो। अब हेरौँ यो छोकुपान भनेको थाहा छ, यो चाहिँ बेसिक भनेको के अरे बेसिक अथवा तपाईँको 0 लेभलदेखि गरेरलाई के भन्छ छोकुपान भने, यो चाहिँ मिडियम भनेको है, खोङ्गु भनेको मिडियम, मिडियम, खोगु भनेको एडभान्स, के अरे एडभान्स, एडभान्स खालका है, विशेष खालका भनेको है। ल अब बेसिक रहेछ, मिडियम रहेछ, एडभान्स रहेछ, एकचोटि हेरौँ है त। त्यसो शनिबार चाहिँ के छ हेरौँ, शनिबार के छ 2 बजीदेखि 4 बजीसम्म चाहिँ के छ बेसिक रहेछ, फेरि 4 बजीदेखि 6 बजीसम्म मिडियम रहेछ, अनि 6देखि 2 बजीसम्म चाहिँ के त एडभान्स। भनेपछि शनिबार चाहिँ तिनटै क्लास रहेछ, तर समयअनुसार चल्दो रहेछ। अब आइतबार हेरौँ, आइतबार चाहिँ के छ, यो चाहिँ एडभान्स रहेछ, के चाहिँ एडभान्सलाई मैले ए लेखेँ त, एडभान्स रहेछ, यो चाहिँ मिडियम रहेछ। त्यसपछि 2देखि कतिमा, 2देखि 4मा चाहिँ के त एडभान्स रहेछ, 4देखि 6मा चाहिँ मिडियम, यो चाहिँ के छ अब त्यसपछि छोकुपन अझै पनि के रहेछ त एडभान्स नै रहेछ। भनेपछि यसमा चाहिँ बेसिक चाहिँ छैन रहेछ, के छैन रहेछ बेसिक छैन रहेछ यसमा, बेसिक के र इन्टु गरिदिउँ त, बेसिक छैन रहेछ आइतबार चाहिँ, यसमा तिनटै रहेछ। अब हेरौँ, खेगाङ भनेको त सेमेस्टरको सुरुवात अथवा कक्षा स्टार्टिङ भनेको छ है, अथवा सेमेस्टरको सुरुवात अथवा कक्षा सुरु भनेको है, कक्षा सुरु हुने चाहिँ 9 महिना कति गते 1 गतेदेखि कक्षा सुरु अथवा सेमेस्टरको सुरुवात भनेको है, सेमेस्टरको सुरुवात, सेमेस्टरको सुरुवात चाहिँ कहिले रहेछ 9 को 1 गते रहेछ। सिन्छङ भनेको निवेदन गर्ने, अब तपाईँले निवेदन कसरी गर्ने भन्दाखेरि एप्लाई कसरी गर्ने भन्दा सेन्थ छिक्चप भनेको सेन्टरमा आफै हो स्वयं, अरू मान्छे पठाएर हुँदैन। फाङमुन सिन्छङ भनेको त भ्रमण गरेर निवेदन गर्ने, आफै त्यहाँ पुगेर, अरू मान्छेले मेरो पनि फर्म भरेर आइज भन्नु मिल्दैन अरे, तपाईँ आफै जानुपर्ने छ है, के अरे तपाईँ आफै पुग्नुपर्ने रहेछ। त्यो पनि कहिलेसम्म त्यसो भए अब 8 महिनाको 30 गते, 30 गते सिन्छङ माङ्गाम भनेको निवेदनको अन्तिम भनेको, ल निवेदनको अन्तिम रहेछ।
निवेदन 8 महिना 30 को चाहिँ तपाईँले लास्ट, अब तपाईँको 1 गतेबाट क्लास चाहिँ सुरु हुने हो त, 9 को 1 गतेबाट, अर्को महिनाको 1 गतेबाट क्लास सुरु हुने भयो। त्यही भएर 8 को 30 अन्तिममा तपाईँले सघाउनु पऱ्यो, त्यो दिनसम्म फर्म फिलअप गर्नु पऱ्यो अथवा तपाईँले के निवेदन गरिसक्नु पऱ्यो क्या। अब यो चाहिँ कसले गरेको छ भनेर साउल भनेको त राजधानी भयो, ओइको इन खुन्लोजा भनेको विदेशी मजदुर छिवन सेन्था भनेको सहयोगी केन्द्रले गरेको रहेछ है। ल, विदेशी मजदुर सहयोग केन्द्रले गरेको रहेछ। त्यसो भए अब एकचोटि हेरौँ, अब एकमा छ कुन चाहिँ मिल्छ एकचोटि हेरौँ है त। सेन्टरमा आफै जानुपर्ने, अरूलाई फर्म भरेर आउनुहोस् भन्ने नमिल्ने छ, तपाईँ आफै पुग्नुपर्ने छ। ल अब हेरौँ, सुवापुन भनेको कक्षा चाहिँ ओल बुथ सिजा खाम्निदा, कक्षा चाहिँ 5 महिनादेखि सुरु हुन्छ अरे। ल एन्सर पत्ता लगाउने काम तपाईँको। अर्को फ्याङ्गिरेन भनेको हो काम गर्ने दिनमा चाहिँ सुवाबी अप्सुम्दा कक्षा छैन भन्छ, यसले चाहिँ काम गर्ने दिनमा कक्षा छैन अरे भनेपछि वरेल बुथ खुमिल गाजीको त कक्षा छैन भन्छन्। अर्कोमा सुवप न्योनुन भनेको के अरे कक्षाको शुल्क चाहिँ नेजी आन्सुम्दा भनेको तिरिँदैन होइन, नतिरी पनि हुन्छ अरे है। हामीले नमिल्ने कुरो छान्ने हो है, फरक कुरो छान्ने चाहिँ हो। अर्को छन्हारो भनेको फोनद्वारा चाहिँ सिन्छङ हाल्छु अप्सुम्दा फोन के अरे फोनद्वारा तपाईँले निवेदन गर्न सक्दैन अथवा तपाईँले फर्म भर्न सकिँदैन अथवा तपाईँलाई बुक गर्न सकिँदैन। भनेपछि एन्सर त पत्ता लगाउनुहोस् न, नमिल्ने चाहिँ कुन चाहिँ ल भन्नु त, कुन रहेछ ल भन्नुहोस्, हेरौँ है त। ल एकचोटि तलबाटै हेर्दैन भयो, अब हामीले मिल्ने कुरो चाहिँ छान्ने हो। छन्हरो भनेको फोनद्वारा सिन्छाङ हाल्छ अप्सुम्दा फोनबाट निवेदन गर्न सक्दैन भन्छ, सक्छ कि सक्दैन हेरौँ। हो सेन्टरमा आफै जानुपर्ने हो नि त, आफै जानुपर्ने छ भनेपछि यो त हो नि त। अब फोनद्वारा त निवेदन गर्न नसक्नेको मतलब तपाईँ आफै पुग्नुपर्ने भने हो नि त, कुरो बुझ्नु भएन हो। अब के भन्छ सेन्टरमा चाहिँ आफै के भन्छ फङमुन भनेको तपाईँको भ्रमण चाहिँ निवेदन गर्नेको मतलब चाहिँ तपाईँ फोनबाट गरेर हुँदैन, तपाईँ आफै पुग्नुपर्छ भनेपछि यो त मिल्ने कुरा हो नि त, मिल्ने कुरा भयो। अब यो तिनवटा मिल्यो भने एउटा नमिल्ने चाहिँ एन्सर हुन्छ कि कुरो बुझ्नलाई। अब तिनवटा मिल्यो कहिले पनि तिनटै एन्सर त नहोला नि त। अब यो त मिल्यो, यसले भनेको कुरा अनुसार मिल्यो है। अब हेरौँ, सुगम निर्णय भनेको के हो त कक्षाको शुल्क चाहिँ नतिरे पनि हुन्छ, तिर्नुपर्छ, तिर्दा तिर्नु पर्दैन, यो के भनेछ निःशुल्क, यो पनि मिल्यो हो, यसले भनेको कुरा ठिक छ। अर्को फ्याङ्गिरेन भनेको तपाईँको वरेल बुत्थ खुमेल काजी भनेको सोमबारदेखि शुक्रबार चाहिँ कक्षा छैन भन्छ, सोमबार शुक्रबार कक्षा छ कि छैन हेर्नु त, सोमबारदेखि शुक्रबार नभए वरेल बुत्थ खुमेल काजी भनेको थिएन हामीले, वरेल बुत्थ खुमेल काजी, वरेल बुत्थ खुमेल काजी भने स्वाबी शुल्क यो छ त छैन नि। यसले भनेको त शनिबार आइतबार छुमाल मात्रै छ त, कहिले मात्रै छ, छुमाल मात्रै छ, त्यसो यो पनि मिल्यो। अब हेर त्यसो अब सुवाबुन भनेको कक्षा चाहिँ ओल बुत्थ सिधै हामीदा 5 महिनादेखि सुरु हुन्छ भन्छ, कक्षा चाहिँ 5 महिनादेखि सुरु हुन्छ कि 9 महिनादेखि हेर्नु त कहिलेदेखि रहेछ हो। त्यसो अब यो चाहिँ के त मिलेन भन्नुभयो, अरू मिल्यो। त्यसो एन्सर कुन हुन्छ ल, तिनवटा एन्सर हुन्छ कि एउटा एन्सर हुन्छ भन्नुहोस्, तिनवटा एन्सर हुन्छ। ल नभए तिनवटा तपाईँले राइट गऱ्यो भने मिल्छ कि मिल्दैन त्यो पनि हेर्ने ट्यापमा है, ट्याक्क त्यो ट्यापमा सार्दाखेरि तिनवटामा ट्याक्क हुन्छ कि हुँदैन हेर्नु है त। ल ल एन्सर अहिले कति भयो त्यसो भए अब एकको भयो भन्ने बुझ्नु पऱ्यो है त। ल अब जाउँ त्यसो भए 13मा के छ, 13मा छ। 13मा भनेको रहेछ फिङखाने भन्नाले खाली ठाउँमा थुरगाल जाने खाजाङ सबैभन्दा अल्माजो गोसल मिल्ने कुरालाई खोरछेप्सो छान्नुहोस् रे। ल खाली ठाउँमा जाने सबैले मिल्ने कुरा छान्नुहोस् भनेर भन्दो रहेछ है त। ल के छ, आजिजा सिजन भनेको आजिजी चाहिँ अझै हिजो सिजाङेसा बजारमा उन्दोङहारुल सासुन्दा स्पोर्ट्स सुट किने रे। कसले? आजिजीले चाहिँ हिजो बजारमा के अरे स्पोर्ट्स सुट चाहिँ किन्यो भन्छ। खुरन्दे तर छिबी वास, छिबे भनेको घरमा आएर, वास भनेको आएर, सिना फोनिका भनेको लगाएर हेर्दा है, अथवा लगाएर हेरेको थिएँ अथवा लगाएर हेर्दा छागासा भनेको सानो भएर है, छाक्ता भनेको सानो हो नि, सानो भएर, चौथ भनेको अलि अझ भनेको है, अलि अझ है, सानो भएर, यो चाहिँ सानो भएर भन्ने कुरो भयो। चौम भनेको अलि, थ भनेको अझ होइन, अलि अझ, खुङ्गस्रो भनेको ठुलोमा होइन, ठुलोमा, ल अलि ठुलोमा, डट डट ओनोल थासी आज फेरि सिजाङे खसुन्दा बजारमा गएँ, फेरि भनेको के अरे फेरि, हिजो किन्ने बेला पनि गयो, फेरि आज पनि के त गयो भनेको छ क्या, बुझ्नु है राम्रो हेरौँ। 13मा भनेको छ अजिजी सेनुन, अजिजीजी चाहिँ अझै हिजो, अजिजीले चाहिँ हिजो सिजाङ एसा बजारमा उन्दोङवारू ससुम्दा स्पोर्ट्स सुज किने होइन, दौडिँदाखेरि एकदम के अरे व्यायाम गर्ने बेलामा के अरे लगाउने एउटा स्पोर्ट्स सुज किने रे। खुरन त किन्ने चाहिँ किन्यो तर भनेर लाग्यो, किन्ने चाहिँ किन्यो तर, यसले नेगेटिभ बुझाउनुहोस् है, तर ठिक भएन भन्नु खोज्या, तर छिबे भनेको घरमा वासा आएर सिनाफोनिका लगाएर हेर्दा, घरमा आएर सो लगाएर हेर्दा त छागासा सानो भएर चौमथ खुङ्गस्रो अलिकति ठुलोमा, अलि अझ ठुलोमा टटर छ। ओनुल भनेको आज थासी फेरि सिजाङी खासुम्दा बजारमा गएँ रे। ल हेर एन्सर पत्ता लगाउनु। खेसान हरियाको हिसाब गर्ने विचारले, खाप्सुल काकुराको मूल्य घटाउने विचारले, ख्योन हराएको सट्टपट्ट गर्ने विचारले, फनबुल हराएको फिर्ता गर्ने विचारले। ल एन्सर त आइसक्यो होला, ल भन्नुहोस् कुन चाहिँ होला, कमेन्ट गर्नुहोस् फटाफट पहिला, अनि म एन्सर भन्छु तपाईँलाई कुन चाहिँ होला भन्नु। हेरौँ मिल्यो कि मिलेन हेर्नु पऱ्यो नि त तपाईँको होइन। हिसाब गर्ने विचारले भनेको छ, अर्को त मूल्य घटाउने विचारले, अर्को सट्टपट्ट गर्ने विचारले, अर्को पैसा रिटर्न गर्ने विचारले, पैसा फिर्ता दिने, तपाईँको सामान उसको सामान उसलाई फिर्ता, तपाईँको पैसा तपाईँलाई फिर्ता भनेको छ। चारको चाहिँ के हो त अब हिसाब गर्ने बेला हिजो हिसाब त हिजो किनेको होला नि त, किन हिसाब गर्नु पऱ्यो, हिजो कति पनि किन्यो। अब यो के भन्छ ठुलोबाट सानोमा मूल्य घटाउने हुन्छ, ठुलोबाट सानोमा यस्तो मूल्य घटाउने बढाउने कुरो भएन। ख्योन भनेको सामान सट्टापट्टा, सामान एक्सचेन्जलाई जहिले पनि के हुन्छ, एक्सचेन्जलाई चाहिँ के भन्छ अरे, एक्सचेन्ज गर्नु। एक्सचेन्जलाई जहिले पनि ख्योन सामानको सामान मात्रै ल्याउन पाइन्छ, पैसा फिर्ता पाइँदैन यसमा। अर्को के छ फनबोल भनेको पैसा फिर्ता यो साट्न पाइँदैन, यसमा साट्नै पाइँदैन होइन। पैसा फिर्ता तपाईँको पैसा तपाईँलाई आउने भयो, पैसा फिर्ता सामान फिर्ता, साहुको सामान साहुले फेरि फिर्ता दिनु पऱ्यो नि, त्यतिको पैसा कहाँ फिर्ता दिन्छ, सामान दिनु पऱ्यो होइन। हो सामानको सामान फिर्ता, पैसाको पैसा फिर्ता भनेको यसमा नझोकिनु होला नि फेरि है। ल अब के हो त, अब ठुलो जुत्ताबाट सानो जुत्ता ल्याउनु चाहिँ सामान फिर्ता पैसा फिर्ता भयो त, कुन भयो त्यसो भए भयो एक्सचेन्ज होइन। हो एन्सर एकदम राम्ररी हेर्ने है। ल यदि तपाईँको सामान फिर्ता नहुने भए चाहिँ के हुन्छ, पैसा फिर्ता पाउने भयो, के अरे सामान सट्टापट्टा नहुने चेन्ज नहुने भए चाहिँ के हुन्छ, पैसा फिर्ता हुन्छ है। ल 14मा हेरौँ नि त। ल 14मा के भन्छ हेरौँ। 14ले भनेको छ हङ्गुकेसनुन कोरियामा चाहिँ इल्बान सुरेकिन भनेको साधारण फोहोर चाहिँ भनेको छ है। ल कोरियामा चाहिँ साधारण फोहोर चाहिँ डर छ। छङ्गैजिन भनेको निश्चित गरेको अथवा तोकिएको भनेको है। छङ्गैजिन तपाईँले तोकिएको अथवा निश्चित गरेको, कुनै पनि नगरपालिकाले तोकिएको। छङ्सोय भनेको स्थानमा फरे हामीदा फाल्नुपर्छ अरे। खुरीको अनि सुरेगिन फोहोरमा चाहिँ सुगा नाल्छ भनेको त कलेक्सनको मिति भनेको, अथवा लिन आउँछ नि हाम्रो पनि दिनदिनै त आउँदैन नि, हप्तामा एकचोटि दुईचोटि होला होइन। कलेक्सन मिति भनेको त्यो लिन आउने मिति भनेको क्या, फोहोर लिन आउने मिति हुन्छ नि, हो कलेक्सन मिति है। मिति चाहिँ छेक फेल्डो भनेको क्षेत्रानुसार है, क्षेत्रानुसार होइन, क्षेत्रानुसार थारू कि तेमने भनेको फरक हुने भएकोले गर्दा, क्षेत्रानुसार के हुन्छ अरे फरक हुने भएकोले गर्दा, क्षेत्रानुसार फरक हुने भएकोले गर्दा भनेको है। ल क्षेत्रानुसार फरक हुने भएकोले गर्दा भनेको दिनदिनै अब आज यहाँ सोमबार जोरपाटीमा भने अब जहिले पनि तपाईँ यो एरिया इलाकामा भनौँ न, यो वरिपरि चाहिँ जहिले पनि सोमबारै आउँछ भन्ने छैन नि, कुनै ठाउँमा बिहिबार होला, कोही ठाउँमा आइतबार होला होइन, कोही ठाउँमा शनिबारै लिन आउँछ होला, त्यो वार वार हुन्छ क्या, त्यही भएर है। ल छेक फेलो क्षेत्रअनुसार थारू कितेमुने भनेको फरक हुने भएकोले गर्दा भनेको है, फरक हुने भएकोले गर्दा सुगा नाल्चाइ भनेको कलेक्सनको मितिमा माछुवा भनेको मिलाई फरे आफ्नै फाल्नुपर्छ भन्छ होइन। त्यो त कलेक्सन कहिले गर्न आउने त्यो दिन लगेर फाल्नु पऱ्यो क्या है, एक हप्तै अगाडि लगेर फाल्यो भने के हुन्छ, अब के हो त कुकुरले झम्टिन्छ, बिग्रिन्छ, अथवा हावाहुरीले के हुन्छ त्यो बिगार्न सक्छ, छरबट्ट हुन्छ क्या, छरिन्छ भन्नु खोजेको छ। हङ्गुगेसनु कोरियामा चाहिँ इल्बान सुरेगिनु साधारण फोहोर भनेको छ। फेरि कुन फोहोर हो रे, साधारण खाने के अरे खाद्य वस्तुको फोहोर कि साधारण, एकदम थाहा हुनु पऱ्यो। साधारण फोहोर भनेको साधारण फोहोरमा थाहा छ नि, यसमा कुनै पनि गलाउने फोहोरहरू हालेको हुँदैन, अनि कपडा पनि हालेको हुँदैन, ब्याट्री हालेको हुँदैन, सिसाहरू हालेको हुँदैन है। साधारण फोहोर चाहिँ निश्चित गरेको स्थानमा चाहिँ फाल्नुपर्छ। खुरीको अनि सुरेगिन फोहोर चाहिँ सुगा भनेको कलेक्सन अथवा लिन आउने मिति चाहिँ छेक फेलो भनेको क्षेत्रअनुसार चाहिँ थारू कित्ती फरक हुने भएकोले गर्दा सुगा नाल चाहिँ भने कलेक्सन गर्ने मितिमा माछो भनेको मिलाई फरे हामीदा फाल्नुपर्छ। त्यसो मिलाउने अनि मात्रै फाल्ने, कहिले ल्याउने हो भनेर मिलाउनुपर्छ अरे। ल एन्सर पत्ता लगाउनुहोस् है। मन्जिरोल थरस धुलो झारेर टकटकाएर, मुल्किरोल पेस पानी निकालेर भन्छ यसले। अर्को छाल छिसो छ राम्ररी पखालेर अथवा धोएर भन्दैन हुन्छ, पखालेर भन्नु हुँदैन हुन्छ होइन, राम्ररी पखालेर, राम्ररी पखालेर, राम्ररी पखालेर। अर्कोमा छुङडङछे फुङथुए नस भनेको फोहोर अलग गर्ने प्लास्टिकमा हालेर, छुङ भनेको चाहिँ छुङड्याङछे भनेको अब फोहोर व्यवस्थापन गर्ने प्लास्टिकमा भन्दै हुन्छ। ल फोहोर हाल्ने भन्दैन होला, फोहोर हाल्ने प्लास्टिकमा राखेर अथवा हालेर भनेको है। ल के गर्नु पर्यो भन्नुहोस् त अब, एन्सर कुन भयो भन्नुहोस् त अब। कोरियामा चाहिँ साधारण फोहोरलाई डटर निश्चित गरेको स्थानमा फाल्नुपर्छ अनि फोहोर चाहिँ कलेक्सन मिति र के त क्षेत्रअनुसार फरक हुने बेला गर्दा त्यसमा अब के त कलेक्सनको मितिमा मिलाएर फाल्नुपर्छ अरे। मन्जुरल थरसा फोहोर धुलो टकटकाएर, धुलो टकटाउनुपर्छ फोहोरलाई परेन। ल यसमा तपाईँहरू कन्फ्युज भएको जस्तो लाग्यो। मुल्की र पेसा एर्गममा के छ फेरि अब के छ छाल अब त्यो त धुनै परेन, अब फोहोर पनि धोएर फालिन्छ त, मतलबै होइन। यो दुइटा त मिल्दै मिल्दैन, यो दुइटामा कुन हो भन्नुहोस् ल। मुल्की भए त उम्सिक मूल सुरेकी भए पो अब मुल्की आउँछ। उम्सिक मूल सुरेकी भनेको छ, इल्बान सुरेकी भन्छ, यसमा झुक्केर है तपाईँहरू एकदम विचार गर्नु होला। कहिले तपाईँले यो ठाउँमा चाहिँ के आउँछ भने चाहिँ उम्सिक मूल सुरेकी हाल्यो भने कुन चाहिँ हुन्छ ल भन्नुहोस्। हो, उम्सिक मूल सुरेकी हाल्यो भने त मुल्की र पेसा हुन्छ जहिले पनि। यसमा अब तपाईँको अहिले यो भयो भने भोलि पर्सि उसले त उम्सिक मूल सुरेकी बारेमा हाल्न सक्छ त, नहाल्ला नि। उम्सिक मूल सुरेकी पनि हाल्न सक्ला। उम्सिक मूल सुरेकी भनेको छ अब उम्सिक मूल सुरेकी भनेको रहेछ के छ यो चाहिँ खाद्य वस्तुको फोहोर। खाद्य वस्तु फोहोरमा चाहिँ जहिले पनि मुल्की र पेसा हुन्छ फेरि। अब यहाँ चाहिँ के त खाद्य वस्तुको फोहोर भनेको छ कि इल्बान सुरेकी भनेको छ? हो, इल्बान सुरेकी त मुल्की र पेसा कसरी हुन्छ? त्यो पानी हुँदैन, इल्बान सुरेकी हुन्छ त। खाद्य वस्तुमा पनि मुल्की हुन्छ त। त्यसमा उम्सिक मूल सुरेकी भन्यो भने चाहिँ कुन लाउनु पऱ्यो? मुल्की र पेसा आउनु पऱ्यो। त्यसमा अब के भयो त? अब फोहोर हाल्ने प्लास्टिकको झोलामा हालेर है, ल छुङज्याङचे भनेको फोहोर हाल्ने प्लास्टिकमा हालेर भन्नु पऱ्यो। ल झुकिन सक्छ, एकदम विचार गर्नु। भोलि उसले के हाल्न सक्छ यहाँ उम्सिक मूल सुरेकी हाल्दैन, तपाईँले फेरि छोङड्याङ चाहिँ फुङदोमा गऱ्यो भने त गयो त, गयो गएन। हो, त्यसरी हेर्नु पऱ्यो, राम्रो बुझ्नु पऱ्यो है। ल त्यसो भए उम्सिक मूल सुरेकी हाल्यो भने त मुल्की र पेसा गर्नु पऱ्यो, नत्र के त छोङड्याङ छे फुङदे नस भन्नु पऱ्यो है। ल त्यसो भए अब हामी तल्लोमा जाउँ। अब 15मा के छ हेरौँ। ल 15मा छ, एकचोटि हेरौँ है त। 15मा लेखेको रहेछ थम खुरुलिलको दिएको हरफलाई पढेर मुवासी ध्यान के को बारेको खुरिन्जी हरफ हो खोरेसिप्से छान्नुहोस्। र दिएको हरफलाई पढेर के को बारेको हरफ हो छान्नुहोस् भनेको छ है। हाछान भनेको रहेछ नदी भनेको छ, हामीले के भनेको छ नदी भनेको थियो नि, हो नदी। यसको खाङ पनि हुन्छ, गुड। खाङको फिचरमा हाछान रहेछ। हाछान भनेको नदीमा भनेको के अरे नदीमा थोसागा भनेको ढुङ्गा माटो मिक्स भएको हुन्छ क्या, तपाईँको ढुङ्गा माटो चाहिँ मानिस सहेछ धेरै थुप्रेर, नभए माटो भन्दै हुन्छ, ढुङ्गा माटो धेरै थुप्रेर, मुरी भनेको पानी, छाल राम्ररी गुरुजी मोथ हिँड्न यो भनेको त बहन सकेको रहेछ नि, अथवा बग्न सकेको रहेछ त भनेको छ, बग्न सकेको छैन नि भनेर भयो फेरि। ल यसरी भन्दैन, अलि अचम्म पर्ने बेलामा प्रयोग गर्छ क्या। ओहो के अरे नदीमा त ढुङ्गा माटो धेरै थुप्रेर पानी राम्ररी बग्न सकेको छैन रहेछ नि, छैन नि त, छैन रहेछ त भन्ने हुन्छ, छैन नि त भन्दै भयो, हो छैन नि त। नेयो भने जहिले पनि अचम्म अलिकति उसले अलिक आश्चर्य प्रकट गर्दामा के हुन्छ नेयो आउँछ भनेको थियो है। ल नदीमा त के छ ढुङ्गा माटो धेरै थुप्रेर पानी त राम्ररी बहन सकेको रहन्छ त, अथवा बहन अथवा बग्न अथवा के अरे पास हुन सकेको रहन्छ नि त। अस भनेको चाहिँ अब यो के भन्नु पर्यो, आशा ओसो भनेको कृपया आउनुहोस्, हस भनेको चाँडै भनेको है, चाँडै तुरुन्तै भनेको के अरे चाँडै, ल चाँडै तुरुन्तै। मूलबुत्थ पेया गेन्ने हो भनेको पेया गेससयो भनेको छ, के अरे पेया गेससयो भनेको त के भन्नु पर्यो पानीदेखि भनेको पानी पहिला हो, पानी पहिला पेया गेसयो भनेको निकाल्नु पर्ने रहेछ नि हो पानी। अब यहाँ बुत्था आयो भने के हुन्छ फेरि नाउनको पछाडि के हुन्छ फेरि पहिला भन्ने अर्थ लाग्छ। समयको चाहिँ के हुन्छ देखि हुन्छ फेरि समय 9 बजीदेखि 10 बजीसम्म होइन, भोलिदेखि पर्सम्म चाहिँ समयमा देखि हुन्छ। आज पानी पहिला भन्नु पऱ्यो, पानी पहिला निकाल्नु पर्ने रहेछ त, अथवा निकाल्नु पर्ने थियो अरे होइन, निकाल्नु पर्ने थियो, पानी पहिला निकाल्नु पर्ने थियो अरे, निकाल्नु पर्ने थियो अरे, यो पास्ट पर्फेक्ट रहेछ। ल पानी पहिला निकाल्नु पर्ने थियो है, पानी पहिला निकाल्नु पर्ने थियो। खुरान्दे भनेको तर निकाल्नु पर्ने थियो तर भनेको छ है यसले। सुकुल भनेको रे झाडी, झाडीहरू त्यहाँ झाडी हुन्छ नि, के अरे तपाईँको के सानो सानो रुखहरू पलाएको हुन्छ कि झाडी, झाडी तेमुने झाडीले गर्दा सुफुल तेमुने झाडीले गर्दा छगाभागी भनेको काम गर्न हिमदुलगत कत्था छ भनेको गाह्रो होला जस्तो भएर अनुमान गर्छ। अब झाडी टन्नै छ, अब कसरी निकाल्ने त पानी त भनेको रहेछ है। झाडी धेरै भएकोले गर्दा मुरुल फेकी जाने पानी निकाल्नु अघि चाहिँ पेकी छ भने निकाल्नु अघि चाहिँ खुल्सकिरो हुने स्काभेटरद्वारा चाहिँ सुफुरुल भनेको झाडीलाई के अरे झाडीलाई झाडी भन्दा हुन्छ है। ल झाडीलाई मन्जा भनेको पहिला भनेको है, मन्जा भनेको रे पहिला, छेगा हागी भनेको हटाउन भनेको रहेछ, के अरे हटाउन, सिजक हेस्सयो भनेको सुरु गरे, पास्ट टेन्समा रहेछ है, सुरु के अरे गरे भनेको छ। पहिलो झाडी तास्न खोजेछ क्या, अब पानी निकाल्ने फाड्नु पर्ने, के अरे पानी के त क्या सबभन्दा पहिले के त पानी निकाल्नु पर्ने थियो। अब एकचोटि हेर है त, हाछाने भनेको नदीमा थोसागा भनेको रे माटो चाहिँ मानी सयाछ भनेको धेरै थुप्रेछ, त्यहाँ धेरै थुप्रो नि त होइन, त्यसले धेरै थुप्रेको भएर अब छाल हुरु जे मोथेने भनेको राम्ररी बहन सकेको रहन्छ त भनेको रहेछ। असा भनेको चाँडै वा तुरन्तै मूल बुत्था पानी पहिला पेयागेस निकाल्नुपर्छ, पानी त निकाल्नुपर्ने, पानी जाम भइरहेछ, त्यसको लागि त पहिला के गर्नु पर्यो तपाईँले बालु खनेर फाल्नु पऱ्यो अथवा त्यहाँको जमेको के माटो लेदोलाई खनेर फाल्नु पऱ्यो नि त। पहिले त पानी निकाल्नु पऱ्यो, धेरै जाम भयो भनेको छ, पानी गर्दा जाम भइरहेछ, तर अब त्यहाँ जाम भएको ठाउँमा तपाईँ गएर माटो खन्न जाने रहेछ, अब माटोले के त खोताल्न जाने रहेछ कुरा दियो। तर सुबुल त्यो भनेको झाडीले गर्दा छाँगाभागी काम गर्न हिन्दुलको कथा काम के अरे गाह्रो होला जस्तो भएर मुरुल पेगी छने भने पानी निकाल्नु अघि, पानी निकाल्न चाहिँ पहिला त्यो खोताल्न अघि भनेको हो क्या खास चाहिँ। पानी निकाल्नु अघि चाहिँ खुल्छ के भनेको स्केभेटरले, अब पानी नै खनेर त कहिले जान्छ र, स्केभेटरले खन्ने भनेको तपाईँको यो माटो बालुवाले खन्ने त हो नि, पानी खनिराख्दा पानी जान्छ त जाँदैन, के हो त माटो बालुवा नै खन्ने हो क्या। माटो बालुवालाई अब स्केभेटरद्वारा त्यो सुफुरुल भनेको त अब झाडीले पनि तास्न मिल्ने भयो त्यसले भयो। सुफुरुल झाडीलाई मन्जा भनेको पहिला छेगा हागी भनेको त हटाउन सिजा खेस सुरु गरे, पहिला झाडी तासे, त्यसले झाडी तासेपछि मात्रै ढुङ्गा माटो तास्ने भयो अनि मात्रै पानी निकाल्न सक्ने भयो क्या कुरा अनुसार है। अब अझ एकचोटि हेर है त, हाछाने भनेको नदीमा थोसाका भनेको ढुङ्गा माटो, ढुङ्गा माटो मिक्स भएर के हुन्छ अब थोसा भन्नुपर्छ है। हुक भन्ने चाहिँ माटो हुन्छ, थोसा भनेको ढुङ्गा माटो दुइटै मिक्स भएकोले थोसा भन्नुपर्छ है, ढुङ्गा माटो। फेरि माटो मात्रै हुक भन्ने भयो, थोल भन्छ फेरि ढुङ्गा मात्रै के भन्छ थोल मात्रै भन्ने भयो, ढुङ्गा मात्रै भन्छ थोल हो होइन, नत्र हुक हो फेरि। त्यसो अब थोसाको भने ढुङ्गा माटो चाहिँ मानि सहेछ धेरै थुप्रेर मुरी भनेको पानी छाल हुरुजी मोथेन्ने भनेको राम्ररी बग्न सकेको रहन्छ त छैन नि भनेको छ। असा भनेको चाँडै तुरन्तै मुरुल बुल्थ भनेको मूल बुत्थ भनेको पानी पहिला प्या ग्यास सस्तो भनेको निकाल्नु पर्ने थियो, पानीलाई यसलाई पास गराउनु पर्ने थियो भनेको क्या, पानीले पहिला पास गराउनु पर्ने थियो खुरन्ते। तर अब त्यहाँ चाहिँ अब तर त्यसपछि सुफुल त्यो भनेको झाडीले गर्दा चाहिँ छङ्गाभागी काम गर्न हिन्दुलको कथा छ गाह्रो होला जस्तो भएर त्यहाँ गएर माटो ढुङ्गा खनेर फाल्नु पर्ने थियो, अझ झाडी रहेछ। त्यो जस्तो गरेर मुरुल पेकी छ भने पानी निकाल्नु अघि चाहिँ खुल्छ के भनेको स्केभेटरद्वारा चाहिँ अब झाडीले तास्ने अनि मात्रै ढुङ्गा माटो खन्ने अनि पानी पास हुन्छ क्या। सुफुरुल भनेको झाडीलाई मन्जा पहिला छेगा हागी भनेको हटाउन चाहिँ सिजाके सुरु गरेर ल के को बारेमा कुरो गर्छ एकचोटि हेरौँ है त। ल छुन्सल छगप छुन्सल खाँदा भनेको हामीले पढाएको थियौँ, यो चाहिँ गहिरी सरसफाइ अथवा के अरे अलिकति गहिरो रूपमा खन्ने, ताङ्गुल फादा जमिन खन्ने भन्ने कुरो भयो। अर्को खुल्का नेदा भनेको तपाईँको के हो त खोतालेर निकाल्नु अथवा यसलाई त निकालेर फाल्नु भन्ने अर्थ लाग्छ यो चाहिँ है। अथवा तपाईँले के भन्नु पऱ्यो यसलाई चाहिँ खोतालेर निकाल्नु, खोस्रेर निकाल्नु भन्दैन क्या, पुरै यसको भित्र यस्तो खनेर निकाल्छ नि, हो यसरी निकाल्ने खास चाहिँ नेदा भन्ने निकाल्ने नै हो क्या। अर्को चाहिँ पारा थुरिरा भनेको के छ अब सोसाउनु, अब पानीले सोसाउनु भन्ने अर्थ सोच्नु हो क्या। ल सोसाउनु यसको मतलब चाहिँ पाइप हालेर पानी तानेर फाल्ने हो क्या, सोच्ने पानी मजाले सोच्दा। जस्तै मान्छेहरू मङ्गलहरू सेफ्टी के अरे तपाईँको सेफ्टी ट्याङ्कीहरू सफा भएर सोसाउँछ नि, पहिले पाइपले स्वाट्ट तान्ने भनेको चाहिँ तान्ने भन्दैन हुन्छ, सोसाउने भनेको त्यसलाई चाहिँ के त तपाईँले के त सुक्खा बनाउने भन्न खोजेको क्या। ल त्यसमा के चाहिँ हो त एन्सर पत्ता लगाउनुहोस् त, के चाहिँ हुनसक्छ ल भन्नुहोस् त्यसमा। अब हो छुन्सल हादा भने गहिरी सरसफाइ होइन, यसको मतलब अब त झाडी नकाट्ने माटो बालु मात्रै खोल्ने भन्ने होइन, पुरै रूपमा सरसफाइ गर्ने हो। त्यही भएर छुन्सल भनेको अब के भन्ने गहिराई सरसफाइ भनिदिनु भयो, गहिराई के अरे सरसफाइ। एकदम बुझ्नुपर्ने कुराहरू छ है, बुझ्नु होला। अब लामो समय भयो भनेर टेन्सन नगर्ने, तपाईँले मेन बुझ्नु पऱ्यो। गहिरो सरसफाइ, ताङ्गुल फादा जमिन खन्नु, जमिन के अरे खन्नु, अर्को खुल्काने त खोताले निकाल्नु भयो, त्यो सोसाउनु भयो। के चाहिँ हो त, के को बारेमा कुरो गरेर ल भन्नुहोस्। तपाईँले पढ्नु भएको होला, कति च्याप्टर पढ्नु भएको छ एकचोटि राम्रो हेर्ने है। ल त्यसो भए सोसाउने भन्ने कुरा भयो त तपाईँलाई पहिला के माटो ढुङ्गा निकाल्ने भनेपछि सोसाउने त कुरै भएन नि, ढुङ्गा माटो पानी निकालेर सोसाउने भयो, खोतालेर निकाल्ने मात्रै त अब तपाईँको फेरि झाडी कसरी खोताल्ने त, फेरि झाडी त पहिला तास्नु पऱ्यो। अब त्यसो खोताले निकाल्ने माटो ढुङ्गा मात्रै त खोताले निकाल्ने भन्ने कुरा आउँथ्यो, झाडी पनि तास्नु छ, फेरि पानी पनि निकाल्नु छ त। टाङ्गुल फादा भनेको गहिरो रूपमा के अरे जमिन मात्रै खन्नु, यहाँ झाडी कुरो भयो होइन, त्यही भएर यो पनि मिलेन। त्यसमा एन्सर के रहेछ त अब छुनसर खादा चाहिँ गहिरो सरसफाइ, गहिरो सरसफाइको मतलब सबै पर्छ क्या। तपाईँले कुलो सरसफाइ गर्न जानुभयो, तपाईँको नहर अथवा तपाईँको खेतको कुलो सरसफाइ गर्नुभयो, बालो मात्रै निकाल्ने ढुङ्गा ननिकाल्ने भन्नुहुन्छ, ढुङ्गा पनि निकाल्नु पऱ्यो, बालो पनि निकाल्नु भयो, त्यहाँको भएको झाडी पनि निकाल्ने फाल्नु पऱ्यो, स्याउलो पनि निकाल्नु पऱ्यो नि त। कि स्याउलो ननिकाल्ने बालो र पानी मात्रै निकाल्ने भन्ने मिल्यो त? स्याउला जम्मै तपाईँको कुलोमा, खेतको कुलोमा तपाईँ खेतको कुलोमा के हो त पानी जाम भयो, आएन पानी खेतमा, तपाईँ कुलोमा गयो भने चाहिँ अल ठिकै छ नि त, अब बालु मात्रै निकाल्नु भन्ने मिल्दैन, बालुवा ढुङ्गा के के जम्मा जम्मा निकाल्नुहुन्छ नि तपाईँले, स्याउलो पनि निकाल्नुहुन्छ, नभएको त तपाईँले के हो त झार, त्यसको झाडी पनि तास्नुहुन्छ त। हो त्यस्तै कुराहरू छ है। ल राम्रो हेर्ने तपाईँको बुकमा छ, मजाले हेरौँ। ल 16मा हेरौँ। अब 16 भनेपछि ख्योराङ इना भनेको ठुलो पुल, ठुलो पुल है, यो चाहिँ ठुलो पुल। पुललाई के के हुन्छ भनेको थियो हामीले, के के हुन्छ अरे? थेग्यो, के हुन्छ अरे अर्कोमा? थेग्यो पनि हुन्छ अरे। अर्को के अरे? थारी पनि हुन्छ अरे होइन। हेर्नु त के भन्छ, ख्योराङ पनि हुन्छ अरे। हेर्नु त कतिवटा थेग्यो छ, थारी छ होइन। पुल, पुल इना भनेको र थोरो भनेको सडक, खुन खनमुरुल भनेको ठुलो भवन चाहिँ, छिन्नुन भनेको बनाउने, त्यसपछि थे भनेको ठुलो भनेको, जहिले पनि थे भनेको के हो त ठुलो भनेको बुझ्नु पऱ्यो है। ठुलो, अब ख्युमे भनेको आकारको, ठुलो आकारको भनेको के अरे ठुलो, ठुलो आकारको। खोङसा हेन्जाङ एसा भनेको निर्माण कार्यस्थलमा, ल ठुलो आकारको निर्माण कार्यस्थलमा थायाङहानुको विभिन्न अथवा धेरै भनेको, विभिन्न अथवा धेरै भनेको क्या, विभिन्न सायो मोक्षक यतारा भनेको प्रयोगको के अरे उद्देश्य अनुसार, प्रयोगको उद्देश्य अनुसार फुल्यो हेसा भनेको अलग गरेर छुट्याइन्छ। फुल्यो भन्ने बित्तिकै त साइज अनुसार छुट्याउने पनि हुन्छ, यो चाहिँ अलग अथवा छुट्याएर भनिदिनु छ, के भन्यो छुट्याएर। थोमोक भनेको थाहा छ हो, के छ अरे भौतिक संरचना बनाउने, भौतिक संरचना छङ्बी भनेको र भौतिक संरचना छङ्बी भनेको त उपकरण भनेको, उन्मान भनेको त तपाईँको ओसार पसार गर्ने उपकरण, फोजाङ छङ्बी रो भनेको चाहिँ प्याकिङको उपकरणको रूपमा चाहिँ सायोङ हानुन प्रयोग गरिने, सायोङ हानुन चुङ भनेको प्रयोग गरिरहेको इम्निदा भनेको हो भनेको छ है। हानुन चुङ नुनले पनि इराएको हुन्छ, चुङ पनि आएर फेरि गरिरहेको अवस्था भनिन्छ है, गरिरहेको अवस्था हो रे, गरिरहेको अवस्था, प्रयोग गरिरहेको अवस्था के भने अब प्रयोग गरिरहेको के छ रे अवस्था हो भनेको छ है। ल अवस्था हो भनेको छ, प्रयोग गरिरहेको अवस्था हो भन्ने कुरो बुझ्यो। अझ हेर ख्युराङ भनेको ठुलो पुल, अब पुलले थेक्यो पनि भन्छ, थारी पनि भन्छ अरे। ल ठुलो पुल अथवा थोरो सडक, खुनखनमुरु भनेको ठुलो भवन, छिन्नुन भनेको बनाउने भनेको यो नयाँ बनाउने हो, मर्मत होइन, नयाँ बनाउने। थेकीमोय भनेको ठुलो आकारको, खोङसा हेन्जाङ एसा भनेको निर्माण कार्यस्थलमा चाहिँ थायाङा विभिन्न खालको सायङ मोक्षकेदारा भनेको उद्देश्यमा के प्रयोग उद्देश्य अनुसार, प्रयोग उद्देश्य अनुसार के को लागि भनेको हो। जस्तै के त सामानहरू बोक्नलाई अब खुल्चा के प्रयोग गर्नु भयो त भएन नि, उद्देश्य के हो त बोक्ने उद्देश्य भने के हो त ट्रकहरू, ड्रम ट्रक प्रयोग गर्नु पऱ्यो। खन्ने उद्देश्य छ तपाईँको भनेपछि ट्रकै लगेर खन्नु नि त, ट्रकले मिल्छ त मिल्दैन, त्यही उद्देश्य अनुसारमा त्यो भनेको प्रयोग के अरे उद्देश्य अनुसार भनेको त्यो हो क्या, उद्देश्य तपाईँको के छ भन्नेमा फरक पर्छ। त्यसमा अब के त मसला खन्नु पऱ्यो भने ए साइकल नै हुन्छ मिल्यो त, उद्देश्य चाहिँ अब त्यो के को काम उद्देश्य त्यो अनुसार प्रयोग गर्नु पऱ्यो नि त, साइकलले हुन्छ त। फेरि तपाईँको आवजात गर्ने उद्देश्य भनेको त साइकल पनि हुनसक्छ, मोटरसाइकल पनि हुनसक्छ, तर फेरि मसला खन्ने के हुन्छ तपाईँको मिक्सर ट्रक चाहिन्छ होइन, यस्तो कुराहरू हो क्या। फुल्लो हेसा भनेको अलग गरेर थोमोक भनेको चाहिँ तपाईँको के छ भौतिक संरचना बनाउने उपकरण है, भौतिक संरचना बनाउने उपकरणमा उपकरण उन्बान छङ्बी भनेको त ओसार पसार गर्ने उपकरण रहेछ, अथवा के त थोमोक भनेको चाहिँ भवन निर्माण भन्ने रहेछ, ठुलो के अरे उपकरण बनाउने उपकरण, ठुलो के अरे संरचना बनाउने उपकरण। उन्बान छङ्बी भनेको के त ओसार पसार गर्ने उपकरण, फोजाङ छङ्बी भनेको अरे प्याकिङको उपकरण हो। अब ओसार पसार गर्नेले गाडी चाहिएला, यो फेरि बनाउनलाई के खन्ने क्रेन चाहिएला, यस्तो सामान उचाल्ने क्रेन चाहिन्छ, यस्तो कुराहरू हो क्या। फोजाङ छ प्याकिङको के अरे काम, प्याकिङको उपकरणमा प्रयोग गरिरहेको अवस्था हो भन्छ। त्यो खबुजी सल्सी भनेको छ, थोमोक सिखोङ भनेको छ, खान्सल हेन्जाङे छुङजङबी भनेको छ, छुङजङबी स्वयंफक भनेको छ। ल एन्सर पत्ता लगाउनु त के चाहिँ हो त अब एकदम क्लियर बुझ्नु पऱ्यो। तपाईँले बुकमा पढेको मान्छे कुनै पनि टेन्सन छैन, बुककै होला सबै है, त्यस्तो लाग्छ। ल हेर्नुहोस् त के भयो त्यसमा। खबुजी सल्सी भनेको फर्म जडान, फर्म स्थापनाको बारेमा कुरो गरे हो त, फर्म छ त कहीँ पनि फर्म, यहाँ के त उपकरणको नाम हो, फर्मको त कुरै भएन, त्यसमा यो चाहिँ मिलेन। थोमोक सिको भन्दा भवन निर्माण के रहेछ, भवन निर्माण रहेछ, के छ भवन निर्माण, भवन निर्माणको बारेमा रे। भवन निर्माण त ठुलो, अब भवन मात्रै भनेको त यी पुल बनाएको छ, सडक बनाएको छ, ठुलो भवन बनाएको छ होइन, ठुलो आकारको यिनीहरू बनाउने बेलामा त्यो पनि यो के हो त यो उपकरणको नाम बनाएको छ, त्यसो भए यो मिलेन। अर्को हेरौँ खन्सल ह्यान्जाङे छुङजङबी भनेको निर्माण कार्यस्थलको भारी उपकरण अथवा गरुङको खालको उपकरण है। ल निर्माण कार्यस्थलको भारी अथवा एकदम गरुङ खालको उपकरण हो, भारी उपकरण भनेको छ। हेरौँ यो दुईटामा कुन छ हेरौँ। छुङजङबी स्वयंफाप भनेको भारी उपकरण अथवा एकदम गरुङ खालको उपकरण, उपकरण सायङफप भनेको प्रयोग विधि भनेको छ, प्रयोग गर्ने तरिका भनेको छ, प्रयोग विधि अथवा तरिका। ल प्रयोग गर्ने तरिकाको बारेमा भने हो कि अथवा निर्माण कार्यस्थलको उपकरणहरूको कुरा गरे हो त? एकचोटि हेरौँ दुईटामा कुन चाहिँ हुन्छ ल भन्नुहोस् त। हो, अब प्रयोग गर्ने भए चाहिँ यसरी पहिला चलाउनुहोस् होइन, यसरी के त पहिला माटो ल्याउनुहोस्, यसरी हाल्नुहोस्, अनि त्यसलाई चाहिँ माथि उचाल्नुहोस्, त्यसलाई पछि तल कस्नुहोस्, यस्तो कुरा हुन्थ्यो नि त नि। त्यसो उपकरण भनेको गरिन्छ। त्यसो यिनीहरू चाहिँ केमा प्रयोग हुँदछ तपाईँको? निर्माण कार्यस्थलमा प्रयोग हुने उपकरणहरूको नाम लेखिएको रहेछ। हेर्नु त, थोमोङ भनेको त तपाईँको भवन निर्माणको उपकरण रहेछ, अर्को त यताबाट ल्याउने लाने उपकरण रहेछ, प्याकिङ गर्ने उपकरण रहेछ नि त। ल एन्सर कति भयो? सम्मान भयो। नभए स्क्रिनसट गर्ने, नबुझेको कुराहरू कमेन्ट गर्ने है। ल बुझ्नुपर्छ एकदमै। ल त्यसो भए हामी जान्छौँ अब 17मा हेरौँ के छ, हेरौँ 17मा नै हेरौँ। 17 भन्छ थाङ खुरुलीको दिएको हरफलाई पढेर नियम वा विषयसँग खत्तुन गसुन भनेको उस्तै कुरा खोरसिप छान्नु। यहाँ चाहिँ उस्तै कुरा। यो जुन भनेको आजभोलि पेसाल ओमगिलका भनेको कम्पनी सारौँ कि भन्ने सेङ्गाको सुन्दा सोचिरहेको छु। आजभोलि चाहिँ कम्पनी सारौँ कि भनेर उसले विचार गरिरहेको छ, सोचिरहेको छु रे। छे छिङ्गु थानिनुन हैसानुन, मेरो कम्पनीले मेरो साथी छे छिङ्गु मेरो साथी थानिदा भने धाउनु भन्दा पनि काम गर्ने भने हैसा थानिदा काम गर्ने भन्नुपर्छ है। ल काम गर्ने, थानिदा भने आउने जाने नभन्ने, के भन्ने काम गर्ने, मेरो साथीले काम गर्ने हैसानुन कम्पनी चाहिँ मेरो साथीले काम गर्ने कम्पनी चाहिँ उरी हैसा बोदा हाम्रो कम्पनी भन्दा चाहिँ थोनुल पैसा चाहिँ थ मानी जुम्निदा अझ धेरै दिन्छ अरे। उसको होइन उसको साथीको चाहिँ हो, उसको साथीले काम गर्ने। अब हैसा थानिदा भने कम्पनीमा काम गर्नु, हाकने थानिदा भने चाहिँ के रहेछ त पढ्नु भन्ने अर्थ लाग्यो, इन्स्टिट्युटमा पढ्दो रहेछ बुझ्नु पऱ्यो है। हाक्कै थानिदा भने स्कुलमा पढ्दो रहेछ भन्ने बुझ्नु पऱ्यो। अब आउने जाने हो खास चाहिँ मिनिङ त आउने जाने हो, तर त्यहाँ जानेको मतलब त पढ्ने रहेछ बुझ्नु पऱ्यो। ल छिङ्को हैसानुन साथीको कम्पनी चाहिँ उरी हैसा वा हाम्रो कम्पनीसँग खिबन वर्ल्डकपन भनेको बेसिक स्यालेरी चाहिँ फिसो दान्दे भनेको उस्तै छ। बेसिक स्यालेरी चाहिँ दुइटैको उस्तै रहेछ, उसको कम्पनी पनि सेम, उहाँको साथीको पनि सेम रहेछ, बेसिकको केही मतलब भएन। अब हेरौँ यहाँ यागुन सुदाङ भनेको त तपाईँको ओटीको भत्ता अथवा ओभरटाइम भत्ता भनेको, ओभरटाइमको भत्ता भनेको है, ओभरटाइमको भत्ता। थुक्कुन सुदाङ भनेको थाहा छ? थुक्कुन भनेको त बिदामा काम गर्ने थुक्कुन भन्छ। ह्युइलमा बिदा गर्ने, ह्युइल भयो नि तपाईँको कुनै पनि सार्वजनिक खोङ ह्युइलमा, ल सार्वजनिक बिदामा काम गर्ने थुक्कुन भन्छ है। सार्वजनिक बिदामा काम गर्ने के रहेछ थुक्कुन भनेको। ल सार्वजनिक बिदाको भत्ता थुक्कुन सुदाङ। थुङ्गी भनेको आदि, मानी भनेको धेरै, यो दुइटा चाहिँ धेरै आउँछ धेरै। र मानी र फुक्ची भनेको त कल्याण भनेको सेवाको सुविधाहरू भन्छ। कल्याण चाहिँ खासै कल्याण हो, यहाँ सेवा सुविधा भन्दै हुन्छ है, के अरे सेवा सुविधा भन्दै बोला, सेवा सुविधा। कल्याण भने तपाईँलाई फाइदा हुने भनेको क्या, फाइदा हुने सेवा सुविधा भनेको फाइदा हुने सुविधाहरू चाहिँ छाल थिया सुविधा राम्ररी राम्रो छ भन्छ। छनौँ म चाहिँ इरुल भनेको काम चाहिँ चोम मानी हेदो, मैले चाहिँ काम अलि धेरै गरे पनि थोनुल थ मानी फदुल्सु इनुन भनेको मैले चाहिँ के गर्दा काम धेरै गरे पनि पैसा चाहिँ थ मानी भनेको अझ धेरै फदुल्सिनु पाउन सक्ने खोसेचा ठाउँमा इराको सिप्सुन्दा काम गर्न चाहन्छु। उहाँले त कामको मतलब छैन, काम धेरै नै होस् बरु पैसा चाहिँ अलि धेरै हुनु पऱ्यो, त्यस्तो सोच रहेछ है। एकचोटि यहाँ राम्रो हेरौँ। यो जो भनेको आजभोलि हेसारोल कम्पनी चाहिँ ओम्गिलका भनेको सारौँ कि भनेर, अब का भनेर इल्का उल्का भनेको आउँ अथवा कि भनेर सिङ्गा खालको सुन्दा सोचिरहेको छु। आज मैले कम्पनी सारौँ कि भनेर सोचिरहेको छु। छे छिङ्गुका मेरो साथीले थानिनु मेरो साथीले काम गर्ने हेसानुन कम्पनी चाहिँ मेरो साथीले काम गर्ने कम्पनी चाहिँ उरी हैसा बोधा भनेको हाम्रो कम्पनी भन्छ चाहिँ थोनोल थ मानी चुम्निदा पैसा अझ धेरै दिन्छ अरे है, पैसा अझ धेरै दिन्छ अरे। छिङ्गु हैसानु साथीको कम्पनी चाहिँ उरी हैसा वा हाम्रो कम्पनीसँग खिबन वर्ल्डकप बेसिक स्यालेरी चाहिँ थातु थान्दे भनेको ए फिसो थान्दे भनेको उस्तै हो छ तर भनेको है, तर पनि हुन्छ उस्तै छ तर अब बेसिक सम्बन्ध ठिक छ, उसले चित्त बुझिरहेको छ, साथी पनि उस्तै बेसिक मेरो पनि उस्तै हो तर छ। यागुन सुदाङ भनेको ओभरटाइमको भत्ता, अर्को थुक्कन सुदाङ भनेको सार्वजनिक विधामा गरेको भत्ता, सुदाङ दुङ्गी भनेको भत्ता चाहिँ मानी भनेको धेरै है धेरै, यो दुईटा चाहिँ बढी दिँदो रहेछ कि ओभरटाइमको भत्ता धेरै दिँदो रहेछ, सार्वजनिक विधामा काम गरेको अथवा खोङफेलमा गरेको भत्ता धेरै दिन्छ अरे। अनि फोक्ची सिसर भनेको सेवा सुविधा भन्दै हुन्छ, कल्याणको सुविधाहरू चाहिँ छाल दिएसम्दा राम्रो भएको छ। बेसिक सम्बन्ध चित्त बुझेको छ अनि कल्याणको सुविधा धेरै छ, ओभरटाइम साथीकोमा धेरै छ, सार्वजनिक विधामा धेरै दिँदो रहेछ भन्ने कुरा भयो।
छनुन भनेको म चाहिँ इरुल चोम मानी हेदो काम अलि धेरै गर्नु पऱ्यो भने, काम भए पनि अथवा काम गरे पनि थोनुल थ भनेको पैसा अझ मानी फदलसँग पैसा अलि धेरै पाउन सक्ने खोसेछ ठाउँमा चाहिँ इराको सिप्सुन्दा काम गर्न चाहन्छु भनेर उसको के त इच्छा चाहिँ प्रकट गरेको रहेछ। उसको आफ्नो व्यक्तिको कुरा त प्रकट गरेको रहेछ। एकचोटि हेरौँ एन्सर केमा हुन्छ, हेरौँ है त। एक्लै भन्छ यी सारामुन यो मान्छे चाहिँ इरुल छक्के हानुन होइसाएछ काम कम भएको कम्पनीमा, कम भनेको है थोरै भनेको, ल थोरै भनिदिनु भयो। यो मान्छे चाहिँ काम कम अथवा थोरै गर्ने कम्पनीमा इराको सिप्सुन्दा काम गर्न चाहन्छ अरे। हो, एकचोटि तपाईँको विचारमा लेख्नु है के लाग्छ ल, काम गर्न चाहन्छ अरे, काम कम भएको कम्पनीमा काम गर्न चाहन्छ भन्छ यसले चाहिँ। यही साराम छिङ्गुनु यो मान्छेको साथी चाहिँ थरुन होइसारो भनेको अर्को कम्पनीमा ओम्गीको सिफा त सार्न चाहन्छ। उसको साथी चाहिँ अर्को कम्पनीमा चेन्ज गर्न चाहेको रहेछ, साथी चाहिँ त्यो कम्पनीबाट अन्त जान चाहन्छ भन्छ यसले। अर्कोमा यी सारामुन यो मान्छे चाहिँ थोने सङ्गनी अप्से भनेको पैसामा सङ्गनी भनेको मतलब नभई भनेको है, मतलब नराखी भन्दैन हुन्छ, मतलब नभई, पैसामा मतलब छैन कि यो मान्छेलाई, पैसामा मतलब नभई भनेको है। यो मान्छे पैसामा के अरे मतलब नभई भनेको है, यो मान्छे के अरे पैसामा मतलब नभई, यो मान्छेलाई पैसा मतलब नभइकन छोन इरुल हागो सिफा त राम्रो काम गर्न चाहन्छ। पैसा जति भए पनि हुन्छ नभए पनि हुन्छ, मतलब छैन, तर काम चाहिँ राम्रो गर्न चाहन्छ अरे। यही सारामा यो मान्छे चाहिँ छिङ्गो हैसागा कम्पनीको साथीको कम्पनी थ छोत्थाको अझ राम्रो छ भनेर सेङ्गा हामीलाई सोध्छन् भन्छ। ल एन्सर भन्नु नि त, कुन चाहिँ होला एन्सर पत्ता लगाउनुहोस् त, कुन चाहिँ हुनसक्छ होला भन्नु अब। हो, कुन चाहिँ हुने भयो? हो, गुड। त्यसो भए यो मान्छे चाहिँ काम कम भएको कम्पनीमा काम गर्न चाहने कि उसले के भन्छ, काम त धेरै भए पनि मतलब छैन उसलाई। यहाँ भनेको छ त इरुल छौ मानी हेदो काम अलि धेरै भयो भने पैसा चाहिँ अझ धेरै पाउनु पऱ्यो क्या, काम जति बढी भयो भने मतलब होइन, पैसा धेरै हुनेमा। अब यहाँ चाहिँ काम चाहिँ कम गर्ने कम्पनीमा काम गर्न चाहन्छ हो त होइन, पैसा बढी भएको तर पैसा पनि काम पनि बढी भएको ठाउँ, त्यसो भए यो मिलेन। अर्को चाहिँ इसाराम छिङ्गुनुन भनेको यो मान्छेको साथी चाहिँ थरुन होइसारो अरू कम्पनीमा ओम्गीको सिफा हामीले यो मान्छे चाहिँ अर्को कम्पनी, यो मान्छेको साथी भनेको चाहिँ फेरि यो सार्ने मान्छे यो हो, सर्ने भनेको चाहिँ अब साथी चाहिँ सर्न चाहेको हो त, साथी सर्न चाहेको ऊ चाहिँ हो, यो मान्छेको साथी चाहिँ, यो मान्छेको साथी चाहिँ अर्को कम्पनीमा सार्न सकेको रहेछ हो त होइन, साथी होइन ऊ चाहिँ सर्न खोजेको, साथीको राम्रो छ, साथीको जस्तो भए त राम्रो हुन्थ्यो भन्यो नि त है। यी सारामा यो मान्छे चाहिँ थोनी सँगनी अब पैसा मतलबै छैन अरे, पैसा मतलब छैन कि पैसा धेरै पायो भने राम्रो हुन्छ भनेको छ यहाँ है। पैसा मतलब छैन कि पैसा धेरै पाउने ठाउँमा चाहिँ जान मन लाग्यो मान्छे, अब पैसा मतलब हुन्न त हो, त्यसो भए यो पनि मिलेन। अर्को यी सारामा यो मान्छे छिङ्गो भइसकेका कम्पनीको साथी चाहिँ यो मान्छे चाहिँ साथीको कम्पनी थ छोत्ताको अझ राम्रो छ भनेर सोध्छ हो। हो, यो मान्छे के त साथीको कम्पनी अझ राम्रो छ भनेर सोध्छ भनेपछि एन्सर कति रहेछ हो नि, मेरो साथीको कति राम्रो छ होइन, अब बेसिक उस्तै भए पनि ओभर टाइमको भत्ता धेरै दिन्छ, सार्वजनिक विद्याको पैसा धेरै दिन्छ, अलिकति कल्याणको सुविधा अथवा सेवा सुविधाहरू टन्नै छ त्यस्तो कम्पनीमा, अथवा काम धेरै भयो भने पैसा धेरै भएको कम्पनीमा काम गर्न चाहन्छु भनेको छ है। त्यही भएर एन्सर कति भयो अहिले चाहिँ 4को एन्सर भयो भन्ने बुझ्नु पऱ्यो है त। ल 18मा के छ हेरौँ। ल 18मा लेखेको छ हाङ्गुगुन कोरिया चाहिँ इन्छन आफादाई इतान भनेको इन्छनको अगाडि भएको, कोरिया चाहिँ इन्छन अगाडि, आफ भनेको अगाडि हो नि, इन्छनको अगाडि भयो, अगाडि समुद्रमा भएको, ल इन्छन अगाडि, ल कोरिया चाहिँ के अरे इन्छन अगाडि समुद्रमा भएको भनेको, समुद्रमा भएको, ल इन्छन अगाडि समुद्रमा भएको पहिला थियो क्या भएको म्यत्के समुल भनेको रे, म्यत्के भनेको चाहिँ अब कतिवटा पनि हुन्छ, यहाँ चाहिँ केही भन्दैछ, ल केही भन्दै केही टापुलाई, अब कतिवटा टापुलाई भन्दा पनि हुन्छ हुन चाहिँ, तर केही टापुलाई खन्जगया भनेको सम्याएर अथवा जमिन बनाएर भनेको है, सम्याएर अथवा जमिन बनाएर। पहिला टापु टापु रहेछ, यहाँ चाहिँ समुद्र रहेछ फादा है, इन्छनमा यस्तो फादा छ अरे है, पुरा तपाईँको पानी पानी छ अरे। अनि यहाँ सानो टापु रहेछ, यहाँ पनि टापु रहेछ, यहाँ पनि टापु रहेछ, यता यस्तो टापुहरूलाई चाहिँ के अरे पुरै सम्याएर, पुरै मजाले माटो साटो हालेर पुरै पुरेर भनेको यसरी सम्याएर अब के भयो जमिन बनाएको थियो कोरियामा। यसरी यो चाहिँ एयरपोर्ट बनाएको थियो कि है, तपाईँको बुकमा होला हेर्नु है मजाले। ल यसलाई के गरेर टापुहरू थियो कति 5-6 वटा अथवा धेरै हुनसक्छ, यति भनेर भनेको छैन है। टापुहरूलाई सम्याएर के भनेछ अब हेरौँ ल, खान्छ भयो भनेको सम्माएर चाहिँ
खन्सलहान भनेको निर्माण गरेको भनेको है, निर्माण गरेको अथवा बनाएको, निर्माण गरेको भन्दा हुन्छ। ल, निर्माण गरेको, निर्माण गरेको इन्छन खुक्चे खोङहाङ भनेको इन्छन अन्तर्राष्ट्रिय विमानस्थल भनेको, इन्छन अन्तर्राष्ट्रिय विमानस्थल उल भनेको लाई थुरुसे सुन्दा सुन्न सकिन्छ र यसरी बनाएको हो भनेर चाहिँ इन्छन अन्तर्राष्ट्रिय विमानस्थलले सुन्न सकिन्छ अरे। समुद्रमा टापु थियो अरे, टापुहरू समाएर बनाएको एयरपोर्ट हो भनेर चाहिँ इन्छन अन्तर्राष्ट्रिय विमानस्थललाई सुन्न सकिन्छ अरे। खुरीको भनेको अनि हङ्गुकेस कोरियामा चाहिँ खाजाङ भनेको सबैभन्दा, खाद्यान भनेको विशाल खालको, विशाल भनेको है। ल यहाँ लेखौँ, तपाईँले यता तल यसरी लेख्दा पनि हुन्छ है। ल विशाल भनेको ठुलो भनेको क्या, सबैभन्दा विशाल भनेको ठुलो भनेको विशाल। साचन ख्योइ भनेको केबल जडित अथवा केबल स्ट्यान्ड गरेको पुल थियो नि त, हामीले हिजो अस्ति पढेको यस्तो पुल थियो। अब यहाँ चाहिँ यस्तो खम्बा थियो है, यो पुल थियो, लामो पुल थियो। अब यसलाई यस्तो गरेर केबल यस्तो गरेर बाँधेको, यसरी यस्तो गरेको हाम्रो नेपालीमा बनिसकेको छ अहिले, बिजुली बजार कहाँनिर छ त यस्तो होइन, यस्तो केबल जडित भनेको है। ल साचन ख्योइन भनेको केबल जडित पुल, वाङबोक भनेको दुईतर्फी आउने जाने भनेको है, वाङबोक दुईतर्फी केबल जडित पुल भनेको है, केबल जडित पुल। वाङबोक दुईतर्फी आउने जाने भनेको क्या, दुईतर्फी अथवा आउने जाने भनेको है, गाडीहरू आउन जाने मिल्ने भनेको दुईतर्फी भन्दैन भयो। दुईतर्फी युक्छरो भनेको छ लेनको भनेको, छ लेनको। इन्छन थेक्यो, थेक्यो भने पुल हो नि त, इन्छनको पुल, थेक्यो भने पुल हो, ख्योर्याङ भने पुल हो, थारी भने पुल हो। इन्छनको पुलसँग छोङ भनेको जम्मा खिरी लम्बाइ चाहिँ फलचम 1 किलोमिटर भनेको 8.2 किलोमिटर। ए भनेको को हो, सेगेछ विश्वमा खाजाङ खिन भनेको सबैभन्दा लामो, हेसाङ भनेको सामुद्रिक पुल, समुद्रमाथि भएको पुल भनेको है, सामुद्रिक पुल भनेको के छ अरे, सामुद्रिक पुल भनेको है, सामुद्रिक थारी भनेको पुल भनेको है, सामुद्रिक पुल। छुङ भनेको मध्य, हानाइन एउटा, खागादेग्योगा भने खागादे भन्ने पुल हो, विश्वमा चर्चित चाहिँ खागादे पुल हो, तर यसको लम्बाइ चाहिँ कति जम्मा 8.2 किलोमिटर मात्रै छ भनेको है। अर्को चाहिँ इन्छन चाहिँ फेरि कोरियाको सबैभन्दा प्रख्यात भन्ने बुझिन्छ, बुकमा हेर्नु होला। इसुन्दा भनेको छ अरे, समाग भनेको त मरुभूमिको, नोक्सेक हेकम्यङ भनेको के भनेको थियो अब हरियाली क्रान्ति भनेको थियो, के भनेको थियो हरियाली क्रान्ति भनेको थियो है। यो हरियाली क्रान्ति भन्ने बित्तिकै बुझ्नु पऱ्यो लिबिया बुझ्नु पऱ्यो तपाईँले। लिबिया भन्ने के त तपाईँको डेजर्ट अथवा के अरे उता के अरे गल्फ कन्ट्रीको हो क्या र है। र समाग भनेको त तपाईँको मरुभूमिको, मरुभूमिमा नोक्सेक समय भनेको हरियाली क्रान्ति इरा भनेर भुलिनु भनेको भनिने, हरियाली क्रान्ति भनेर भनिने। हिजो अस्ति बनायो नि के अरे कोरियाले एउटा के अरे अहिले के बनाएको छ एउटा इन्डियाले बनाएको छ लडाइँको लागि सिन्दुर के बनाएको छ, यस्तै नाम दिएको कि एउटा लडाइँको नाम चाहिँ सिन्दुर भन्ने लडाइँ बनायो कि के समथिङ त्यस्तो बनाएको छ अहिले। सिन्दुरको अपरेसन बनाउँछ नि मिलिटरीले उता कहाँ अरे इन्डियामा त्यस्तै क्या। र हरियाली क्रान्ति भनिने लिबिया भनेको लिबियाको है, लिबिया भनेको चाहिँ तपाईँको के अरे उता के अरे गल्फ कन्ट्रीको। थेसु सु भनेको नहर हो, थे भनेको ठुलो नहर भनेको है, ठुलो नहर अथवा कुलो भनिन्छ, ठुलो कुला चाहिँ कुलो। खोङसादा भनेको निर्माण पनि हाङ्गुगे कोरियाको खिसुल्यागुन भनेको के त प्रविधि दक्षतालाई, प्रविधि दक्षता भन्नुपर्छ, प्रविधि दक्षता के त्यहाँको ल प्रविधि दक्षतालाई छाल फोया जुन भनेको राम्ररी देखाइदिने ए इब्निदा भनेको उदाहरण हो भनेको छ है, उदाहरण हो भनेको छ। ल अझ एकचोटि हेरौँ है त। हाङ्गुगुन कोरियामा चाहिँ कोरिया चाहिँ इन्छन आप भनेको इन्छनको अगाडि फादाए इतान भनेको चाहिँ कोरियामा चाहिँ इन्छनको अगाडि के अरे समुद्रमा भएको म्यत्के भनेको केही टापुलाई, केही सामुल भनेको टापुलाई, त्यसभए खान्छखया भनेको सम्माएर अथवा जमिन बनाएर खन्सलहान भनेको निर्माण गरेको इन्छन खुक्ची खुवाङ भनेको इन्छन अन्तर्राष्ट्रिय विमानस्थललाई थुरुल्सु इसुन्दा सुन्न सकिन्छ। उदाहरणको रूपमा चाहिँ त्यो सुन्न सकिन्छ कि टापुमाथि समाएर बनेको एयरपोर्ट कुन हो भन्यो भने चाहिँ कुन रहेछ त इन्छन अन्तर्राष्ट्रिय विमानस्थल रहेछ। टापुले समाएर समुद्रमाथि भएको टापुले समाएर बनाएको एयरपोर्ट कुन हो भनेको चाहिँ त इन्छन अन्तर्राष्ट्रिय विमानलाई चाहिँ उदाहरणको रूपमा सुन्न सकिन्छ भनेको छ है। खुरिगो भनेको अनि हङ्गुगेछ कोरियामा खाजाङ खादेहान भनेको सबैभन्दा विशाल, सबैभन्दा कोरियाको सबैभन्दा विशाल पुल नै यो हो क्या, इन्छन अन्तर्राष्ट्रिय विमानस्थलमा जोडिने पुल हो। अघि भन्छ यहाँ चाहिँ पुरै समुद्रै समुद्र छ, के छ समुद्र छ। अब यहाँ टापु समाएर के जमिन बनाएको छ, अब यो वरिपरि त के त पानी नै पानी छ, के छ पुरै पानी नै पानी छ। अब यतापट्टि अब के त सहर आउनलाई त पुल चाहियो नि त, यहाँ चाहिँ के त सहर छ। अब सहर जोडेपछि मात्रै कोरियाको जमिन आउने भयो, यहाँ त पुरै के छ पानी नै पानी छ भनेको के है। खाद्यान्नमा विशाल खालको ए हेरेछ ल, खाजा विशाल खालको साजङक्योइन भनेको यस्तो केबल जडी, यस्तो केबलले झुन्डाएको पुल हो। वाङबोक भनेको दुईतर्फी आउने जाने, युगछर भनेको छैठौँ अथवा 6 लेन भनेको 6 लेन चाहिँ 3 लेन आउने दायाँतिर, 3 लेन चाहिँ बायाँतिर जाने भनेको है। इन्छन तेक्यो भनेको इन्छन के अरे पुल चाहिँ वा भनेको सँग। यो अब इन्छन पुलको यति काममा सक्यो, यतिमा टुङ्ग्यो है कुरो बुझ्नु होला। इन्छन पुलको यतिसम्म सक्यो, यतिसम्म तपाईँले इन भयो भन्ने बुझ्नु पर्यो। अब आयो अर्को खगा देखिएको आउँछ, छुङ भनेको जम्मा खिरी लम्बाइ चाहिँ लम्बाइ। अब इन्छनको यहाँ दिएको रहन्छ है। ल यो चाहिँ के त अर्को खगा देखिएको चाहिँ फलचम 1 किलोमिटर 8.2 किलोमिटर ए भनेको को हो सेगे छ संसारमा विश्वमा। यो चाहिँ खगा देखेको चाहिँ जहिले पनि विश्वमा आउँछ, इन्छन चाहिँ केमा आउँछ जहिले पनि फेरि कोरियाको ठुलो पुलमा आउँछ। ल खगदे अब यहाँ सेगे छ संसारमा खाजाङखिन सबैभन्दा लामो हेसाङ थारी भनेको त अब सामुद्रिक पुल छुङ भनेको मध्ये हानाइन एउटा खागादेग्यो अघि भने नि त खागादेग्यो चाहिँ विश्वमा टप 10 मा आउँछ कि यो पनि है। गा इसुन्दा भनेको छ अरे। अब चाहिँ यहाँसम्म फेरि त्यहाँको सक्यो, अब खगादेग्यो सक्यो, अब चाहिँ आयो लिबियाको कुरा आउनु थाल्यो फेरि। अब है तिनवटा कुरा जोडेको है कुरो बुझ्नु होला। एउटा इन्छनको कोरियामा सबैभन्दा ठुलो पुलमा आउँछ, अर्को खागा चाहिँ विश्वको फेरि ठुलो पुलमध्ये एउटामा पर्छ, अर्को चाहिँ फेरि लिबियाको कुरा आउनु थाल्यो यहाँ फेरि समग्र। यसमा तपाईँहरू त्यही भएर झुक्केला भनेर राम्ररी मैले बुझाउँदैछु, समय त लाग्छ नै। समग्र भनेको त मरुभूमिको नोक्सेक इराम्यान भनेको के हो त अब हरियाली क्रान्ति इरा भनेर फुलिनु भनेको भनिने। लिबिया भनेको लिबिया जुन जब गल्फ कन्ट्रीको, थेस्रो भनेको ठुलो नहरको, खोङसा त भनेको त मर्मत निर्माण पनि, निर्माण है सर, निर्माण पनि हङ्गुके शिक्षुल्यक भनेको कोरियाको प्रविधि दक्षतालाई साल फोया जुन राम्ररी देखाइदिने ए उदाहरण हो भनेको छ। एकदम तपाईँले पोइन्ट तिनवटा छ जहिले पनि बुझ्ने। इन्छन भनेको इन्छन पुल कस्तो रहेछ थाहा पाउनुभयो? हो समुद्र रहेछ पहिला, समुद्रमा के टापु रहेछ, टापुलाई समाएर इन्छन के त अन्तर्राष्ट्रिय विमानस्थल बनाएको रहेछ बुझ्नु पऱ्यो। अब अन्तर्राष्ट्रिय विमानस्थलबाट जमिनमा आउनु पऱ्यो, कोरियाको जमिन आउनुलाई फेरि पुल चाहिएको रहेछ, एउटा पुल हो, त्यो पुल बनाएको रहेछ इन्छन थेक्यो रहेछ है। त्यो चाहिँ फेरि कोरियामा सबैभन्दा ठुलो पुलमा पर्दो रहेछ बुझ्नु पऱ्यो। त्यति लास्ट त्यति भयो। अर्को चाहिँ फेरि अब खगदेग्यो भन्ने छ, खगदेग्यो भनेको चाहिँ के त खगदे पुल भन्ने चाहिँ यो चाहिँ हाम्रो बुकमा तपाईँले पुरै हेऱ्यो भने देख्नुहुन्छ। एउटा केबल जडानबाट पनि के त बनाएको छ, अर्को के छ त्यो चाहिँ सुरुङभित्र पनि छिरेको छ, अर्को जमिन मुनिबाट छिरेको छ। तिनवटा विशेषता भएको चाहिँ खागादेग्यो हो, यहाँ लेखेको रहन्छ पुरै। यसको फेरि लम्बाइ जम्मा 8.2 मात्रै छ त, फेरि विश्वमा लामो भन्छ त यार, विश्वमा ठुलो भन्छ त, तपाईँलाई अचम्म भयो कि भएन? अब अर्को तपाईँको इन्छन थेकेको त अझ लामो छ नि पुल त, तर यो चाहिँ के छ भन्दाखेरि तपाईँको यो चाहिँ के त तपाईँको जमिन मुनि पनि छिरेको छ, समुद्र मुनिबाट पनि गएको छ कि तिनवटा विशेषण भएको पुल चाहिँ कुन छ खागादेग्यो छ। त्यही भएर 8.2 किलोमिटरमा भएकोलाई चाहिँ किन विश्वभरिको लामो पुल भने होला भन्यो भने यसको विशेषता थाहा पाउनुभयो। एउटा चाहिँ समुद्रमाथिबाट गएको छ, अर्को दोस्रो विशेषता यसको के छ फेरि सुरुङभित्र अथवा जमिन मुनिबाट गएको छ, अर्को तेस्रो चाहिँ त समुद्र मुनि पनि गएको छ क्या, पानी माथि छ फेरि, पानी चाहिँ माथि त्यो पुल चाहिँ मुनि गएको छ कि, त्यस्तै गएको भएर चाहिँ यो चाहिँ विश्वको एउटा लम्बाइ पुलमा गनेको छ है। यति कुरो भयो। अर्को चाहिँ सामाक भन्ने बित्तिकै मरुभूमि हो, यो भन्ने बित्तिकै अब लिबियाको कुरा आयो भन्ने बुझ्नु पऱ्यो है। ल त्यसमा अब के अरे मरुभूमि के त हरियाली क्रान्ति भनेर भनिन्छ एउटा के त यो लिबियाको ठुलो नहर पनि कोरियाको प्रविधिलाई प्रयोग गरेर बनाएको भन्ने बुझ्नु पऱ्यो, कोरियाले बनाएको रहेछ बुझ्नु पऱ्यो है त। ल त्यसमा अब सबैभन्दा अब यो चाहिँ अलिकति हेर्नुपर्छ, एकदमै हेर्ने। एक्लै भन्छ इन्छन थेक्यो इन्छन के अरे पुल चाहिँ सेगे छ विश्वमा चाहिँ खाजाङ सबैभन्दा खिन हेसाङ अब लामो के अरे सामुद्रिक पुल भन्छ। ल तपाईँलाई कुन लाग्छ हेर है त, सामुद्रिक पुल भन्छ, कुन मिल्छ तपाईँको विचार? लिबियाको थेसुरो भनेको ठुलो नहरको रूपमा खन्सलहान भनेको निर्माण गरेको, हङ्गुके कोरियाको खिसुल्यो भनेको के त प्रविधि अथवा सिपलाई चाहिँ सिपद्वारा चाहिँ इरेजा सुम्दा भनेको सम्पन्न भयो अथवा बनाएको भनेको अथवा प्रविधि अथवा सिपद्वारा, प्रविधि भन्दैन चाहिँ खिसुल्याक भनेको छ होइन, सिपबाट अथवा प्रविधिद्वारा भन्दैन होला द्वारा। अब इरुजिदा भनेको जोड्नु पनि हुन्छ, यहाँ चाहिँ सम्पन्न गर्यो भन्दैन हुन्छ होला, सम्पन्न भयो भन्दैन भयो अथवा पुरा भयो भन्दैन हुन्छ। ल अर्को खागादे के भन्नु, खागादे पुल चाहिँ वाङबोक भनेको आउने जाने, युग छरोए भनेको छ लेनको साझा केबल जडित पुल हो भन्छ। इन्छन खुक्चे खोङानु इन्छन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ सामागुये भनेको मरुभूमिमाथि सेवाजा समुदायको स्थापना गर्यो भन्छ होइन, सेउजिदा स्थापना पनि हुन्छ है। ल ल भन्नुहोस् त कुन चाहिँ ल एकचोटि कमेन्ट गर्नु त, कतिको बुझेको रहेछ एकचोटि हेरौँ। ल कतिको बुझेको रहेछ कमेन्ट गरौँ एकचोटि, तपाईँले बुझेको छ या छैन? ठ्याक्कै तपाईँले एन्सर पत्ता लगायो भने तपाईँले बुझेको भन्नु पऱ्यो, नत्र तपाईँलाई बुझ्न अझै टाइम रहेछ। एकचोटि फेरि पनि भिडियो दोहोऱ्याएर हेर्नु अनि मात्रै बुझिन्छ भन्ने बुझ्नु पऱ्यो। ल कुन चाहिँ हो भन्नु त, भिडियो लामो त भयो टेन्सन छैन, तपाईँले बुझ्नु पऱ्यो नि त। भोलि यदि इक्जाममा आइदिएला तपाईँलाई बुझेन भने त
यो के भन्छ इन्छन पनि एयरपोर्ट पनि बनाएको छ, खगदेको पनि बनाएको छ, फेरि लिबियाको नहर बनेको छ, के हो कसो हो होइन, थाहा हुनु पऱ्यो नि त्यो कुरा। ल कुन चाहिँ हो भन्नुहोस्। गुड, ल राम्रो, त्यसो भए बुझेको रहेछ। हेर है त, यसले भन्छ इन्छन पुल चाहिँ विश्वको सबैभन्दा लामो सामुद्रिक पुल हो, कोरियाको चाहिँ हो, त्यही भएर नमिलेको। यहाँ हेर्नु है, एकदम हेर्ने हाङ्गुक यहाँ मजाले हेर्ने, यो बुझ्नु पऱ्यो नि पहिला त। कुनको आएको छ? इन्छन देखिएको है, वाङबोक आउने जाने पनि इन्छन देखिएको, यहाँसम्म टुङ्गाउनु भनेको थिएँ मैले, यहाँसम्म समाप्त पार्नु भनेको थिएँ। अब यहाँ के छ, कोरियाको चाहिँ सबैभन्दा लामो, यहाँ त विश्वको भन्न थालेपछि मिल्यो त, मिलेन नि, विश्वको त होइन त, विश्वको त यो होइन, खगदे चाहिँ के हो। अब हेर, लिबियाको ठुलो नहर निर्माण गरेको कोरियाको प्रविधिबाट सम्पन्न भएको हो कि नै हो, यहाँ भनेको छ लिबियाको, यो लिबियाको नहरलाई निर्माण गरेको कोरियाको प्रविधि दक्षतालाई राम्रो देखिन्छ हो कि नै हो। अब यो एन्सर मिल्यो, अरू त नपढ्ने हो भन्ने हुन्छ, तैपनि बुझ्नु पऱ्यो नि हो कि होइन भन्ने कुरा हेर्नु पऱ्यो। फेरि तिनले भन्छ खगदे के हो, खगदे पुल चाहिँ वाङबोक भनेको आउने जाने बाटो, आउने जाने 6 लेनको केबल जडित पुल हो। केबल जडित त हो त, दुईवटै केबल जडित पनि छ नि, त्यो चाहिँ जमिनभित्र पनि छिरहेको छ, एउटा समुद्रभित्र छिरहेको छ। फेरि 6वटा गाडी आउने जाने पास हुने भने त कुन चाहिँ हो त? हेर के भनेको छ, इन्छन थेक्यु भनेको छ नि। अब 6वटा गाडी भनेको छ, त्यसको खगदेमा भनेको छैन। फेरि अर्कोमा इन्छन खुक्सेको इन्छन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ सामाग उये भनेको मरुभूमिमाथि चाहिँ बनाएको, मरुभूमिमाथि बनाएको चाहिँ के हो त, नहर हो नि त, लिबियाको नहर होइन र हो। त्यसरी राम्रो बुझ्नुपर्छ है। ल एन्सर कति रहेछ त्यसो अब 2। अब भिडियो लामो भयो बोर भयो भन्ने होइन, तपाईँको अब यो त एकदमै बुझ्नु पर्ने आवश्यक छ नि। भोलि इक्जाममा यहाँबाट घुमाइदिएर आइदिएला, अब पढ्न त पढेकै हो तपाईँले, अब के पढ्यो पढ्यो भन्ने बुझिन्छ बुझिन्न, नभए स्क्रिनसट गर्ने, नबुझेको कमेन्ट पनि गर्नुपर्ने हुन्छ है। ल 19मा हेरौँ त त्यसो भए। ल 19 भनेको छ दिएको वर्णनमा मिल्ने शब्दहरूले छान्नुहोस् भनेको छ। त्यसको ख्वानुल भनेको के हो रे, पाइप भनेको थियो, के रे पाइप। छुब्यान भनेको वरपर है, पाइपको वरपर ताङुल मेउकी छने जमिन पुर्नु अघि, जमिन पहिला पुर्नुभन्दा पहिला मोरेवा छगलथुङ भनेको रे बालुवा र गिटी आदि ननुन गसुल भनेको हाल्ने कुरालाई भनिन्छ भन्छ। के भन्छ त हेरौँ है, पाइपलाई पाइपको वरपर है, पाइपको वरपर है ताङुल मेउकी छने भनेको जमिन के अरे जमिन पुर्नु अघि भनेको, जमिन पुर्नु अघि मोरेवा छगल भनेको र बालुवा र गिटी आदि हाल्ने कुराले भनिन्छ। के भन्छ भनेको थियो भन्नुहोस् त, के भनेर पढ्नु भएको थियो भन्नुहोस् त। फेसी आधा भनेको चाहिँ खास चाहिँ के हो त, नियुक्त गर्नु, अथवा यहाँ के भन्नु पऱ्यो, अब यहाँ चाहिँ के त त्यो ठाउँलाई के भन्नु पऱ्यो भने व्यवस्थापन गर्नु, अथवा के अरे त्यहाँ बिछ्याउनु, बिछ्याउनु भन्दै भयो, पाइपहरू बिछ्याउनु भन्ने भयो यहाँ चाहिँ। अनि चाहिँ थफागी भनेको त खन्ने काम हो। छेउदा भनेको चाहिँ जब के भनेको छ हामीले चाहिँ पहिला के भने के भन्नु भर्ने, भर्नु। छल्दो भनेको माटो खन्ने काम। ल अथवा माटो कटान गर्ने भन्दा माटो कटान गर्ने अथवा तास्ने भन्दा माटो तास्ने भन्दा चाहिँ तास्ने भित्ताको के फेरि तास्ने अथवा कटान गर्ने भनेको है। ल के हो भन्नुहोस् त, पाइप त्यो गर्नुभन्दा अगाडि के गर्ने भनेको थियो हो, यदि पाइपको वरपर चाहिँ जमिनलाई के अरे पुर्नुभन्दा अगाडि बालुवा र गिटीद्वारा गिटी हालिने कुरालाई के हुन्छ भनेको थियो भन्नुहोस् त, बिछ्याउनु भनेको थियो हो त। गिटी बालुवा बिछ्याउनु मिलेर बिछ्याउनु त पाइपको बिछ्याउनु त पाइप खाल्टोमा बिछ्याउनु। खन्ने काम, खन्नु त पहिला खन्ने हो। यहाँ के भएर फेरि पाइपको वरपर भनेको छ, पाइप नहाल्दै त खन्ने हो नि त पहिला। त्यसो के रहेछ त छेउदा भर्नु पर्ने पहिला गिटी बालुवा यस्तो खालको पाइप हाल्दै थियो तपाईँले खाल्टोमा, तर यहाँ खाल्टो जमिन मिलेको थिएन, जमिन नमिलेको ठाउँमा इँटा हाल्नु पऱ्यो, ढुङ्गाहरू मिल्नु पऱ्यो होइन, नत्र के हुन्छ एकैचोटि माटो माथिबाट बडाङ बुडुङ खाने त्यो पाइप के हुन्छ क्र्याक हुनसक्छ। त्यही भएर यसको मुनितिर के त गिटी बालुवाहरू टक्क मिलाएर हाल्नुपर्छ, अनि मात्रै माटोको ढिस्को माथिबाट गडाङ ढिस्को हाल्नुपर्छ भनेको थियो है। त्यो एकदम राम्ररी हेर्ने। त्यसो भए छल्दो माटो खन्ने काम त भएन, यो त माटो खनेर ल्याएर मात्रै पुर्ने हो त्यहाँ खाल्टोमा है। ल एन्सर कति रहेछ, सम्मान रहेछ। ल ल यसैको रहेछ एकचोटि बिचमा हेरौँ, इम्पोर्टेन्ट पार्ट छ है, एकदम विचार गर्नु होला। त्यतिकै कहाँबाट आएको खालि यो मात्रै गाह्रो नभन्नु होला, गाह्रो नै पढ्ने हो, सजिलो किन पढ्ने र होइन है। हछने समय नदीमा सुफुरुल भनेको झाडीलाई छेगा हगी छने भनेको हटाउनु अघि। ल नदीमा चाहिँ तपाईँको झाडी अघि पनि आएको थियो है, यो त नदी हो है, नदीमा भन्दै छ, नदीमा अब के अरे अब झाडीलाई हटाउनु अघि होइन, हटाउनु अघि
हटाउनु अघि हचान फादा इनुन भनेको नदीको भुइँमा भएको, नदीको अब फादा भनेको त भुइँ हो तल होइन, नदीको भुइँमा भएको होइन, भुइँमा भएको मुरुल पेनुन भनेको पानी निकाल्ने, इरुल भनेको कामलाई भनिन्छ भन्दो रहेछ।
ल अझ हेर है त, नदीमा चाहिँ झाडीलाई हटाउनु अघि नदीको भुइँमा भएको पानीलाई निकाल्ने कामलाई भन्दो रहेछ। ल पानी निकाल्ने कामलाई के भन्दो रहेछ एकचोटि हेर है त। एन्सर तपाईँले यो पाठ पढिसकेका साथीहरूले त एन्सर त आइहाल्छ, टेन्सन छैन। नपढेको साथीहरूले चाहिँ अब पढ्नु पऱ्यो, बुक मजाले पढ्नु पऱ्यो है। हचनेस नदीमा सुफुरुमा झाडीलाई छेका अघि जाने भनेको हटाउनु अघि, हचन फादाए भनेको त नदीको के अरे भुइँमा अथवा नदीको तल क्या सत्तामा, ल सत्तामा भनिदिनु पर्यो, नदीको सत्तामा भनिदिन्छ। ल नदीको सत्तामा इनुन भनेको भएको मुरुल पेनुन भनेको पानी निकाल्ने कामलाई भनिन्छ। ए पानी निकाल्ने काम गर्छ रे। यो पानी निकाल्ने कामलाई के भन्छ त एकचोटि हेरौँ। एकले भन्छ मुरुल पुरिँदा पानी छर्किनु, यसो पारा थुरिँदा सोसाउनु, फनेदा खन्नु, साइथा थुपार्नु।
यो मिस्टेक भएको जस्तो लाग्यो, यस्तो त नहुनुपर्ने त, सत्था सोही भएछ है, यो तलको ह हुनुपर्ने, सत्था भने थुप्रिने यस्तो हुनुपर्ने छ, यो के छ मिस्टेक रहेछ। ल
एन्सर पत्ता लगाउनु त के होला त्यसो भए? अब थुपार्नु भन्छ कि खन्नु भन्छ कि छर्नु भन्छ कि पानी छर्कनु अथवा पानी छर्नु, छर्किनु, पानी छर्किनु अथवा सोसाउनु, खन्नु, जमिन खन्नु, अझ के छ भने यहाँ थुपार्नु भनेर लेखा होला खास चाहिँ, थुपार्नु है त्यस्तो लाग्छ है। ल के चाहिँ भन्छ भन्नुहोस् त अब? छर्किनु भयो के त पारा थुरेर सोसाउनु पऱ्यो नि, पानी के त त्यहाँबाट निकाल्ने भनेको सोसाउने हो नि त होइन। त्यहाँबाट पम्प राखेर यो नदी हो रे, के अरे नदी हो रे, यहाँ पानी बग्दैछ अथवा हल्का बग्दैछ पुरै, यो अब खोल्नु पऱ्यो, यहाँ माटोले जाम भइरहेछ, तपाईँले यहाँ के त मोटर माथि राख्ने मोटर, यहाँबाट पाइप टेकाउने टक्क एउटा पाइप यहाँ पानीमा, अब यतापट्टि के त पानी फाल्छ, यतापट्टि पानी यसरी छर्केर फालिदिने भनेको सोसाउने। यसो यहाँ मोटर छ, के छ मोटरबाट तान्ने हो क्या। ल
एन्सर के भयो त्यसो अब यहाँ माथि डिलमा चाहिँ के राख्ने, मोटर राख्ने डिलमा क्या, यो खोलाको यस्तो खोला हो, माथि डिल छ, अब तपाईँ डिलमा हुनुहुन्छ, डिलमा मोटर राख्नु पऱ्यो, अब यहाँबाट पाइप यहाँसम्म यहाँ छोड्नु पऱ्यो, यहाँ मोटर राखेर स्वाट्ट तानेर तल फाल्नु पऱ्यो। अब यो तान्ने कुरालाई के भन्छ भन्ने कुरा हो के, तान्ने कुरा पानी छर्किनु मिल्यो त पानी त यतापट्टि पनि छर्क्यो त होइन, त्यसो के भयो त त्यसो भए एउटा के त पारा थुरिँदा भने सोसाउनु भन्ने अर्थ लाग्यो है।
ल यहाँहरू सबैजनालाई भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अझै पनि के त भिडियो अर्को भिडियोमा भेट्ने बाचा सहित आजको लागि बिदा चाहन्छु। यदि बुझेको छैन भने तपाईँले कमेन्ट गर्नुहोला होइन, यदि तपाईँलाई बुझेन कमेन्ट गर्नुहोला भन्दै आजको लागि बिदा चाहन्छु। हस् त सबैजनालाई धन्यवाद।